नमस्कार, चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा लामो समयको परिवर्तनपछि नेपालमा जनजातिका अधिकार, दलितका अधिकार, महिलाका अधिकारका लागि संवैधानिक आयोगहरू खुले र संवैधानिक आयोगहरू बने। त्यहाँ प्रतिष्ठित, पढेका, जानेका, बुझेका त्यो क्षेत्रका अब्बल मान्छेहरूलाई, मूर्धन्य मान्छेहरूलाई नियुक्ति गरेर सरकारले त्योबाट बेनिफिट लिनु पर्थ्यो। तर पछिल्लो समय यी संवैधानिक आयोगहरू प्राय राजनीतिक भर्ती केन्द्र बन्न पुगेका छन् र सरकारले आफ्नो पार्टीमा लागेका राजनीतिक कार्यकर्ता र आफ्नो गुटका मान्छेलाई नियुक्त गरेर कामभन्दा पनि बढी बदनाम गर्ने काम चाहिँ भइराखेका छन् ती आयोगहरूमा। पछिल्लो समयमा थारू आयोगमा त्यस्तै एउटा विवाद देखियो। थारू आयोगका अध्यक्ष, कार्यवाहक अध्यक्षलाई थारू आयोगकै सदस्यले थुन्नुपर्ने स्थिति सिर्जना भयो। यो सामान्य र चान्चुने कुरा होइन। यो किन भयो यसो, के का लागि भयो यसो? आजको चुरो कुरोको चुरो बहसमा थारू आयोगकै कार्यवाहक अध्यक्षलाई थुनेर निकै चर्चामा आउनुभयो कि थारू आयोगकै सदस्य शान्ति मोदी हामीसँगको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ झट्टै हेर्दा थारू आयोगको सदस्य जस्तो देखिनु होला, तर उहाँ एउटा बुझेको, जानेको, पढे लेखेको, अहिले पनि उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ, एकदमै अध्ययनशील हुनुहुन्छ। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा, अमेरिकाको बसाइ र अमेरिकामा पाएको ग्रिन कार्ड समेत त्यागेर छोरा र श्रीमानलाई त्यहीँ छोडेर म नेपालमा केही गर्छु भनेर हुटुटीका साथ फर्किनु भएको छ शान्ति मोदी। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा थारू आयोगकी सदस्य शान्ति मोदीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद र यहाँहरूलाई पनि मेरो तर्फबाट नमस्ते, नमस्कार स्वीकार दिनुहोला।
अब यहाँ निकै चर्चामा पनि आउनुभयो केही समय अगाडि।
हजुर।
अब थारू आयोगको सदस्य हुनुहुन्छ, थारू आयोगकै कार्यवाहक अध्यक्ष सुबोध सिंह थारूलाई यहाँले थुनेर निकै चर्चामा आउनुभयो।
हजुर।
यो पढे लेखेको यस्तो स्मार्ट लेडी हुनुहुन्छ होइन?
हजुर।
अब जान्नु भएको छ, बुझ्नु भएको छ, अमेरिकाको बसाइ त्याग्नुभयो, त्यो चर्चा हामी गरौँला।
हजुर।
यति जाने बुझेको मान्छे थारू आयोगकै सदस्य भएर आफ्नै आयोगको कार्यवाहक अध्यक्षलाई थुन्नुपर्ने बाध्यता चाहिँ यहाँलाई किन आइलाग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
एक्ज्याक्टली, बडो असल क्वेसन गर्नुभयो। वास्तवमा थुन्नुपर्ने नथुन्नुपर्ने हो। थुन्नु संवैधानिक निकायको आयोगको पदाधिकारी, संवैधानिक आयोगको पदाधिकारी भइसकेपछि एउटा जुन मर्यादा छ, जुन एउटा डिग्निटी छ, त्यो भित्र बसेर भित्रै कुरा मिलाउनु पर्ने अवस्थामा चाहिँ समाधान नगरिकन थुन्नुपर्ने अवस्था किन आयो भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि यो आजको विवाद होइन, विगत 4 वर्षदेखिको विवाद हो। हामी 4 वर्षसम्म काम गरिरहँदाखेरि ती आयोगभित्रका जुन गतिविधिहरू सिर्जना भयो, कहिले अब हामी पक्कै पनि जुन यो सनातन धर्मको एउटा युगबाट आज सिर्जित भएर हामी यो अवस्थामा आयौँ। त के हुन्छ भने प्याट्रियाटिक सोसाइटी, पितृसत्तात्मक चिन्तन नै एउटा सबैभन्दा ठुलो मुख्य कारण हो भन्ने मलाई लाग्छ। जुन पितृसत्तात्मक चिन्तनले 5 जना पुरुष, सचिव लगायतका 5 जना पुरुष मध्येको एकजना म एउटा थारू महिला, र ती बिचमा मिटिङहरू बस्दाखेरि घोच्ने
कति कति सदस्य छ थारू आयोग?
अहिले हाल चाहिँ 4 जना छौँ। एकजना चाहिँ पदावधि सकेका कारणले जानुभयो, कार्यवाहक अहिले चाहिँ सिनियरिटीका
अध्यक्ष उहाँको पदावधि सकियो, उहाँ कार्यवाहक हुनुहुन्छ, 5 जनामा एकजना महिला सदस्य,
एकजना महिला सदस्य। अब त्यहाँ भित्र त सचिव पनि हुन्छ, 6 जना हुन्छ, ती मध्येको एकजना म महिला। र प्याट्रियाटिक सोच, पितृसत्तात्मक चिन्तनका कारणले गर्दा पिन्च गर्ने, घोच्ने, पेच्ने, अनि त्यस पछाडि ती दौरानमा, 4 वर्षको दौरानमा अब यस्ता यस्ता कुराहरू बोल्ने, बैठकमा यस्ता यस्ता शब्दावलीहरू प्रयोग गर्ने, जबकि सबैलाई थाहा छ संवैधानिक निकायको सदस्य हुनका निम्ति क्राइटेरियाहरू छ। पहिलो कुरो त उमेरको हदलाई तोकिया छ, 45 वर्ष पुरा भएको हुनुपर्छ। त्यसले चाहिँ के भन्छ भन्दा उसले समाजमा, परिवारमा धेरै कुराहरू सिकिसकेका हुन्छ, सामाजिक परिवार, उमेरको हद, हामी त उमेरलाई पनि धेरै ठुलो मान्छौँ। त्यस पछाडि 10 वर्ष समुदायमा काम गरेको हुनुपर्छ भन्ने छ, जुन जहाँ जुन विषयमा क्राइटेरियाहरू।
त्यसको
अनि अर्को कुरो के छ भन्दाखेरि स्नातक पास भएको।
अच्छा।
अब ती 3वटा क्राइटेरियाभित्र हामी सबै पर्छौँ, जो
6 जना नै पर्नु भएको छ।
6 जना सचिवज्यूको त आफ्नो एउटा आउनुभयो,
आफ्नो तरिकाले 5 जनाको त्यो क्राइटेरिया जम्मै पुगेको थियो,
पुगेको छ। अब त्यो नपुगेको भए त पक्कै पनि आउँदैन थियो, त्यो पुगेको छ। दोस्रो कुरो अब समाजमा दिएका योगदानहरू, समाज उसले बुझेका ती कुराहरू एकातिर छन् भने यो जुन एउटा हामीले मुख्य कुरो त प्रतिशतात्मक चिन्तनका आधारहरू जुन छन् र ती शब्दावलीहरू प्रयोग गर्ने शब्दावलीहरूमा चाहिँ कहिलेकाहीँ म विरोध गर्ने गरेका थिएँ, एकदमै विरोध गरेको, 2-3 पटक म उजुरी, 4 पटक पनि उजुरी गरेका थिएँ ती कार्यवाहक अध्यक्षको विरुद्धमा पनि।
ए कार्यवाहक अध्यक्षको विरुद्ध?
अनि त्यस पछाडि अर्को माननीय उहाँकै सहपाठी माननीय जो उहाँहरू हुनुहुन्छ, उहाँको नाम भोला राम चौधरी हुनुहुन्छ, उहाँ चाहिँ मोरङकै हो, उहाँ पनि मभन्दा 6 महिना अगाडि नियुक्त हुनुभएको हो।
उहाँको नाम? हजुर हजुर हजुर
यो जुन 52 जना मध्येको चाहिँ दुई पटक नियुक्ति भएको, म असारको नियुक्ति, उहाँ चाहिँ माघको नियुक्ति।
हजुर।
अनि उहाँहरू विरुद्धमा चाहिँ यो बोल्ने शैलीका कारणले गर्दा
भनेको मतलब तपाईँलाई हेपेर, घोचेर अथवा महिला हुनुको कारणले अलिकति दबाएर बोलेको
हेपेर घोचेर दबाएर बोल्ने महसुस भएको, साँच्चीकै अपशब्दहरू प्रयोग गर्यो, महसुस पनि भयो।
तपाईँलाई महसुस भएको कि उहाँहरूले साँच्चीकै गरे?
र म एउटा पढे लेखेका, एउटा कानुनमा विगत 51 सालदेखि चाहिँ म वकालत वारिसबाट मैले पीडित महिलाहरूको, शोषित महिलाहरूको मुद्दा हेर्दै आएको महिलालाई म आफै एउटा संवैधानिक निकायको सदस्यलाई त यति तल झरेर यिनीहरू बोल्छ भने, म जस्तो स्ट्रङ लेडीलाई बोल्छ भने अरू कति कार्यालयहरूमा चाहिँ महिलाहरू पीडित होलान् त, नबोलेका, आवाज नउठाएका मात्रै हुन्। म त आवाज उठाउने हो, अन्यायको विरुद्धमा लड्ने हो,
भनेपछि त्यो थारू आयोग भनेको थारूहरूको हक अधिकारका लागि होइन।
हक अधिकारको लागि
तपाईँहरूको यो थारू आयोगले चाहिँ यो देशभरि भएका हाम्रा थारू चौधरी समुदायका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको अधिकारको लागि त्यहाँ काम गर्छ होइन र?
काम गर्छ।
अनि तपाईँ नै त्यहाँ आफ्नो अधिकारका लागि लड्नुपर्ने भएपछि त्यसले काम कसरी गरिरहेको छ भने भन्नु त?
लड्नुपर्ने स्थिति भएपछि के हुन्छ, काम कसरी गर्छ? जब मैले समुदायका अधिकारका निम्ति यहाँ आएको हुँ, म आफै पीडित हुन्छु, आफै अन्याय,
तपाईँ त महिला आयोगमा जानुपर्ने पो भएछ, थारू आयोगबाट न्याय माग्नका लागि महिला आयोगमा होइन त?
एक्ज्याक्टली आफै अन्यायमा परेको छु भने यी कुराहरूलाई हल्ला गर्नु, मिडियाबाजी गर्नु, फेसबुकमा लेख्नु उपयुक्त हुँदैन। मैले त आयोगमा काम गरेँ, यी मैले भित्रै लड्न पर्छ भनेर चाहिँ म लड्दै आएको मान्छे हो। र धेरै दुई दुई पटक मैले उजुरी गरेको हो। अनि
उजुरी चाहिँ कहाँ गर्नुभयो?
हाम्रै अध्यक्षलाई, उहाँहरू पनि प्रमाणित छ, साक्षी छ, सुन्या छ बोलेका कुराहरू। अनि यिनीहरूको कुराहरूलाई जब मैले उजुरी गर्दा यस्तो एउटा संवैधानिक आयोगका माननीय सदस्यहरू डिप्लोमेटिक स्थल हो यो, न संसदमा कुर्सी उठाउने, फ्याँक्ने, चोड्ने, हो हल्ला गर्ने, रोस्टम गर्ने, घेर्ने यो त थलो होइन। यहाँ त हामी नीति निर्माणका निम्ति, थारू समुदायको हक हितका निम्ति राज्यलाई दिने सुझावको थलो होइन र?
हो, हुनुपर्ने त्यो थियो।
अनि त्यो हुनुपर्ने हो। तर त्यहाँ चाहिँ कसैलाई घोच्ने पेच्ने, महिलाकै उद्देश्यबाट त्यो मानसिकताबाट गिराएर गफ गर्ने अनि शब्दावलीहरू प्रयोग गर्ने, त्यो त अब अमानवीय भएन।
के भन्नुभयो उहाँहरूले? भन्न मिल्ने कुराहरू केही छन्?
शब्दहरू चाहिँ मैले प्रयोग गर्न मिल्दैन
मिल्दैन, ए प्रयोग गर्नै नमिल्ने शब्दहरू।
त्यस्तो पनि होइन। त्यो ठ्याक्कै भन्नु पर्दाखेरि गोठालो जाँदा, गाई गोठालो जाँदा आपसमा बोल्ने शैलीहरू, भेडा चराउन जाँदा भेडा बाख्रा चराउन जानेहरूले चाहिँ आपसमा बोल्ने शब्दावलीहरू, त्यो प्रयोग गर्ने त त्यो त्यत्रो त्यो तिनवटा क्यारेक्ट एरियाभित्र त पर्दैन नि, पर्छ? गाई गोठालोमा बोल्ने शैलीहरू, त्यो शैलीहरूले चाहिँ म अपाच्य भएर उजुरी गर्दाखेरि, अब निवेदनै गर्दाखेरि यो चाहिँ लेख्न मिल्दैन, लेख्न मिल्दैन, माइनट गर्न मिल्दैन माननीयज्यू। अब यसलाई चाहिँ उहाँहरूले आइन्दा बोल्नुहुन्न, आइन्दा म यस्ता शब्द बोल्दिनँ भनेर माफी मागेर त्यो भयो।
ए समय अवधि सकिएको अध्यक्षलाई तपाईँले उजुरी गर्नुभयो अध्यक्षसँग?
हो, उहाँ त्यतिखेर 3 वर्ष 4 वर्ष अगाडिको, 3 वर्ष अगाडिको घटनाहरू, 2 वर्ष अगाडिको घटनाहरू, 1 वर्ष अगाडिका घटनाहरू माफी माग्नु मिल्यो।
त्यतिखेर गर्नुभयो। हजुर हजुर, उहाँहरूले माफी माग्नुभयो, कुरो मिल्यो।
अनि दोस्रो कुरा के हो भने, तेस्रो कुरा हो भने अहिलेको कार्यवाहक अध्यक्षको रियालिटी कुरा गर्दाखेरि, अहिलेको कार्यवाहक सुबोध सिंह थारूको कुरा गर्दा उहाँले एकपटक के गर्नुभएछ, हाम्रो त्यो तत्कालीन सचिव कृष्णकान्त उपाध्याय, उहाँ रिटायर भएर जानुभयो, कृष्णकान्त उपाध्याय सचिव हुनुहुन्थ्यो।
हजुर, सुबोध सिंह थारूको।
उहाँ कृष्णकान्त उपाध्यायले बडो मेहनतका साथ, त्यत्तिकै लामो उहाँ अलिक उमेर नै हुनुहुन्थ्यो, गत वर्ष उहाँ रिटायर हुनुभयो, गत धेरै भएको छैन, गत वर्ष मात्रै 1 वर्ष भयो रिटायर हुनुभएको, सहसचिव हुनुहुन्थ्यो र हाम्रो आयोगमा सचिव।
हजुर,
अनि के गर्नुभएछ, उहाँले त्यत्रो मेहनत गरेर ल्याएको प्रतिवेदन थारू समुदायको निम्ति चिन्तन गर्ने व्यक्ति पनि हुन्। ऊ एउटा ब्राह्मण, पहाडी ब्राह्मण समुदायको मान्छे भए पनि थारूप्रति चाहिँ 3 वर्ष उहाँ बस्नुभयो, 3 वर्ष 4 वर्ष झन्डै 3.5 वर्ष बस्नुभयो। थारू समुदायप्रतिको यति उत्तरदायित्व मान्छे, यति असल मान्छे, उहाँले प्रतिवेदन लेखेर ल्याउनु भयो। लेखेर ल्याएको त अब त्यहाँ छलफल भयो, छलफल भएपछि अहिलेको तत्कालीन कार्यवाहक अध्यक्षले थुकेर थुतेर प्रतिवेदनमा थुतेर थुकेर खुट्टा मुनि नङ्ग्याएर मतिर फ्याँक्दैछ।
प्रतिवेदनमा
यस्ता भने के अब त्यो त उनले पनि जानुन्,
तपाईँतिर चाहिँ किन नि? कि तपाईँको नि मिलिमतो थियो र त्यो प्रतिवेदन लेख्नमा?
त्यो केही पनि थिएन, मेरो सल्लाह पनि थिएन, सुझाव पनि थिएन, केही पनि थिएन।
अनि
अब एउटा असल मान्छे हुन्, एउटा उमेर भएको मान्छे हुन्, लामो समय देशको सेवा गरेका मान्छे हुन्, ती हुनुहुन्छ।
सचिव पनि त्यही हुनुहुन्छ। बाफरे,
उहाँलाई त रुनु न हाँस्नु भयो, रु कहाँ रु, हाँसौँ के गरेर हाँसौँ? त माननीयले त त्यो अमानवीय व्यवहार, माननीयले अमानवीय व्यवहार गर्दा त्यो कति अवस्था लज्जास्पद कुरा भयो।
लज्जास्पद कुरा भयो।
त्यसको विरुद्धमा भोलिपल्ट मैले उजुरी गरेँ, त्यहाँ पनि माफी माग्यो, अबदेखि यस्तो हुँदैन, त्यो माफी माग्यो। अर्को उनको गल्ती, अहिलेको कार्यवाहकको गल्ती भनौँ या यिनको व्यवहारहरू भनौँ, मान्छे चाहिँ सोझै सिधै उनी, हेर्नुहोस् फेरि मैले चाहिँ एकदमै खुरापाती मानसिकता,
कति वर्षको हुनुहुन्छ उहाँको उमेर समूह, कुन समूहमा पर्नु?
उमेर समूह म मेबी 55, 50 क्रस, 55को सेरोफेरो हुनसक्छ, 27-28 सालतिरको हुनसक्छ, म चाहिँ 50 हो फेरि।
हजुर हजुर।
अनि त्यो हो। अब त्यो व्यवहार अनि ती कुराहरूमा चाहिँ अब कहिलेकाहीँ हामीले आयोगमा छलफल गरिराख्दा, नीतिगतका कुराहरूमा छलफल गरिरहँदाखेरि हामीले अब म त फेरि मानवाधिकारको विद्यार्थी र ILO 169 को ट्रेनर, पहिलेदेखि म ट्रेनिङ दिँदै हिँडेको मान्छे, आदिवासी जनजातिको हक अधिकार, जल जङ्गल जमिनसँगको कुराहरू, समावेशीका कुराहरूमा म पहिलेदेखि आवाज उठाएको। विगत आफूले जानेदेखि मैले 2048 सालदेखि चाहिँ मैले अधिकारका निम्ति लड्या मान्छे, म 8 कक्षा पढ्दादेखि अधिकारबाट लड्या मान्छे हो।
हजुर।
अनि यी कुराहरू उठ्दाखेरि उहाँहरूले बोल्न नसक्ने, अध्ययन नपुगेको, अब यी कुराहरूमा उनीहरूलाई चाहिँ खड्क्या होला, आफूलाई चाहिँ त्यो इन्फेरियर कम्प्लिसिटीको प्रब्लमहरू हुन सक्ला, त्यो कुरा भयो। अनि यी माफीहरू माग्ने, यीनीहरूको गल्तीहरूलाई चाहिँ उजागर गरिदिने, आयोगमा मैले भनिदिने, छुचोपना देखाइदिने, ती कन्डिसनहरू विगत 4 वर्ष हुँदै आयो, हुँदै
भने 4 वर्षदेखि यहाँहरूको सौहार्दपूर्ण अवस्थामा बैठक बस्न सकिन
होइन। त्योभन्दा अगाडि अध्यक्षको राम्रो कोअर्डिनेटका कारण अध्यक्षको चल्यो, उहाँले चाहिँ चलिरह्यो, कन्फ्लिक्ट चाहिँ चलिरह्यो, बोलचालै बन्द भयो।
पहिलाको अध्यक्षको त्यति बेला चल्यो, तर विवाद कन्फ्लिक्ट चाहिँ चलिरह्यो।
जस्तै अझ मैले भोला राम चौधरीको घटना सुनाउँदाखेरि उहाँ चाहिँ सदस्य नै असार, उहाँहरू दुईजना एकपटक नियुक्ति गर्नु हुनुभयो, म र डाक्टर उमाशङ्कर प्रसाद चौधरी एकपटक नियुक्ति भयो।
उहाँ चाहिँ के सदस्य?
अनि नियुक्ति त्यस पछाडि उहाँको एउटा घटना छ, भोला चौधरी र मेरो घटना छ।
भोला चौधरीको? हजुर।
भोला चौधरी र मेरो घटना के घट्यो भने, अब म कानुनको विद्यार्थी, म त्यसै पनि ट्रेनर, म 20 वर्षको उमेरबाट ट्रेनिङ दिँदै हिँड्या मान्छे हो। कल्पना गर्नुहोस्, भाइ बहिनी पाल्नु थियो, जबरजस्ती ट्रेनर पातली थिएँ, धेरैमा 37-38 केजीको मान्छे हो म, त्योभन्दा माथिको चाहिँ म एकदम पातली मान्छे। ट्रेनिङमा गाउँमा जाँदा मलाई नपत्याउने मान्छे हो। पछि म ड्रेसहरू लाएर उमेर बढाएर भन्ने गर्थेँ, अब भाइ बहिनी पाल्नु परेको छ, बाध्यता छ, काम गर्नु परेको छ, सानै उमेर छ, अब ट्रेनिङ नदिए त पैसा भत्ता कसरी आउला, परिवार पाल्नु परेको छ, मेरो परिवारमा पछि जाउँला, मेरो परिवारको कन्डिसन कुरा गरौँला।
बाध्यता छ। हामी कुरा गरौँ।
अनि के भयो भने तपाईँ त कानुनको विद्यार्थी पनि, कानुनको ट्रेनर पनि, अब महिला कानुनी सम्बन्धीको जनचेतना कार्यक्रम थारू महिलाहरूको छ, तपाईँ पनि हिँड्नुपर्छ भनेर भनियो। हिँड्छौँ भनेर भन्यो। भोला माननीयज्यूले मलाई प्रस्ताव राख्यो, हिँड्छौँ भन्यो, गयौँ। गइसकेर आइसक्दाखेरि पैसाले अलिकति पुगेन जस्तो देखियो, पुगेन जस्तो देखियो या पुगेन, पुगाउँदा पुग्थ्यो होला, अब त्यो उहाँको मनसाय मैले बुझ्न सकिनँ। म पनि गएँ। गइसकेपछि सुनसरीमा थियो, गयौँ।
कहाँ भ्याली बाहिर थियो? हजुर
गइसकेपछि के भयो भने आइसकेपछि मेरो सिग्नेचर गर्ने कुरा भयो, पैसा त्यो भ्रमण भत्ता, कार्यक्रम भत्ता लिनु पर्ने कुरा भयो।
हजुर।
अनि लिनु पर्ने कुरा पैसा पुगेको छैन भन्नुहुन्छ तपाईँहरू, पैसा छैन भन्नुहुन्छ। पैसा नभएपछि मैले सिग्नेचर गरिरहन पर्दैन, म गएँ आएँ, त्यही नै मेरो
ए पैसा नभएपछि भत्ता चाहिएन मलाई भन्नु,
चाहिएन। मेरो तेल कति, मेरो गाडीमा तेल कति खर्च भयो म दिँदिनँ। अनि त्यस पछाडि मेरो कति पैसा छ लिँदिनँ, बस म गएँ आएँ, परिवार भेटेँ, माइत भेटेँ, सासू ससुरा भेटेँ, आफ्नो परिवारजनसँग बस्न पाएँ 2-4 दिन, त्यो नै मेरो निम्ति खुसीको कुरो हो। म सिग्नेचर पनि गर्दिनँ, फ्युलको रसिद बिल पनि समाजको लागि भयो, म के पनि लिँदिनँ भनेर भने।
यो मेरो समुदायका लागि भयो, समाजका लागि भयो भन्नेमा तपाईँले छोड्नु।
होइन सिग्नेचर गर्नुपर्छ, होइन तपाईँले फ्युलको रसिदहरू पनि दिनुपर्छ भनेर त्यतिखेर उनकी छोरी नै थियो, कर्म के अरे उनको पिए, माननीयको पिए।
कर्मचारी
अनि उहाँलाई छोरी तिमी मेरो छोरी हो, उनको श्रीमती मेरो साथी हो, छोरी लिँदिनँ पनि सिग्नेचर पनि गर्दिनँ, नो फेरि म सिग्नेचर गरेपछि त लिन्छु, म त लिनु पर्यो।
लिनु पर्यो नि त सिग्नेचर।
म त कानुनको विद्यार्थी हुँ, म त स्टेट हो, न एक रुपियाँ कसैको खान्छु, मेरो खा। मैले अहिले पनि थारू आयोगको जति पनि पैसा छ म आफ्नो निजी खर्च बाहेकको टोटल पैसा मैले थारू विद्यार्थीमा खर्च गरेको छु, थारू कल्याणकारीमा खर्च गरेको छु। आए दिनदेखिको मेरो पैसा भएर होइन, फेरि मान्छेले अहिले अफवाह के फैलिएको छ, उनको लोग्ने टन्नै कमाउँछ, उसँग टन्नै पैसा छ, अनि उसले चाहिँ भए अर्को पैसा छर्छे भन्ने कुरा पनि नआएको होइन मलाई। योसँग पैसा जति पनि छ भन्ने रियलमै मसँग खाता खोज्नु, पैसा खोज्नु, मेरो ब्याङ्क खाता खोज्नु, मसँग के सम्पत्ति पनि छैन, पैसा पनि छैन, तर मन हुनुपर्छ। मैले के भने मन चाहिँ छ।
मन चाहिँ छ,
म आयोगमा आइसकेपछि मैले आफूले आफ्नो निजी खर्चमा जति पैसा छ त्यो पैसा चाहिँ बकेको उब्रेको पैसाहरू म समुदायमा लगानी गर्छु भनेर मैले घोषणै गरेँ।
हजुर।
अनि पछि गएर चाहिँ मलाई अब सिग्नेचर गर्यो, मेरो फ्युलको रसिदहरू लियो, पैसा निकासा भइसक्यो, पैसा दिँदैन।
ए सिग्नेचर गर्नुभयो?
गरेँ, अब दिन्छु भनेपछि त मैले त सिग्नेचर गरेर लिन्छु भने अब दिएपछि त दिँदैन, आज दिँदैनन्, भोलि दिँदैनन्, पैसा अफिसबाट निकासा भइसकेको छ, आजले दिँदैनन्, भोलि दिँदैनन्, पर्सि दिँदैनन्। नदिइसकेपछि के गरेँ त, त्यस पछाडि मैले अफिसमा उजुरी गरेँ। के हो त्यो त अख्तियार भ्रष्टाचार हो नि त, त्यो अर्काको नामको सिग्नेचर गरेर पैसा नदिनु भनेको त
पैसा दिइसक्यो भनेर सिग्नेचर गराइसक्यो, तर पैसा पाएको छैन,
गराइसक्यो, पाएको छुइनँ, त्यो त अख्तियारमा जान्छ, त्यो त भ्रष्टाचार हो। आफ्नो तलबबाट पनि कट्टा गरेर दिन सक्न पर्छ होइन र?
हो के सिग्नेचरै नगराउनु
त्यो त या त मैले सिग्नेचरै गर्दैन भनेर भनेको थिएँ। त्यस पछाडि धेरै लामो समय, 10 महिना 15 महिना, 10 महिना लगभग एक वर्षभित्रमा चाहिँ लामो समय पछाडि पैसा दियो। त्यो पैसाले मैले 30,000 32,000 कति दियो, त्यो पैसाको थप 10,000 थपेर मैले यहीँ बागमती ब्याङ्केट न कार्की ब्याङ्केट कुन ब्याङ्केटमा चाहिँ अहिले ठ्याक्कै थाहा छैन, फेरि थारू त्यही पैसालाई थपेर थारू समुदायलाई बोलाएर अन्तर्क्रिया कार्यक्रम गरिदिए त्यो पैसाले। त्यहाँबाट दुश्मनी सुरु भयो, त्यहाँबाट सुरु भयो
भोलासँग कि समग्र अफिससँग?
भोलासँग, त्यहाँबाट भोलासँगको मेरो आजका मितिसम्म पनि बोलचाल बन्द।
एउटै आयोगमा हुनुहुन्छ,
मैले पैसा असुल गरेँ भनेर चाहिँ मैले त त्यो पैसा त फेरि समुदाय, मैले त समुदाय गरिनँ, समुदायलाई नै खर्च गरेँ, समुदायलाई एक ठाउँमा राखेँ, इन्ट्रेक्सन कार्यक्रम भयो, बृहत छलफल भयो, थारू समाजलाई हाँक्ने, हामी थारू समाजको समग्र विकासका निम्ति अब हामी के के गर्न पर्छ, कुन के काम गर्दाखेरि थारूको शिक्षा, शैक्षिक स्तरीय, राजनीतिक स्तरीय, सामाजिक स्तरीय, सांस्कृतिक स्तरीय उठान हुन्छ, त्यसको विषयमा चाहिँ छलफल गरियो।
आफूले खर्च गर्नु भएन।
त्यो त राम्रो काम हो नि त।
हो।
अब त्यहाँबाट बोलचाल अब गुटबन्दी सुरु भयो, त्यहाँबाट गुटबन्दी सुरु भयो। अब शान्तिले हामीलाई जबरजस्ती मबाट पैसा लियो, अब यसलाई चाहिँ कसरी, अब यिनीहरूले नै फेरि हुन्, शान्ति अमेरिका बसेको छ, उनको लोग्ने अमेरिका बसेको छ, अख्तियारमा हालिदिया हो।
होइन, तपाईँलाई त त्यो मात्र होइन, तपाईँलाई त अमेरिकन नागरिक भनेर भनिन्छ, अमेरिकाको नागरिकता ल्याएको भन्ने समेत प्रचार छ क्या। तपाईँ नेपाली होइन, तपाईँको श्रीमान पनि अमेरिकामै हुनुहुन्छ, छोरो पनि अमेरिका, परिवारै अमेरिकामा छ, तपाईँ त यहाँ त रमाइलो गर्न घुम्न आएको नेपाली नागरिकै होइन भन्छन्।
ओ एक्ज्याक्टली। अब कुरा यही हो।
यो के हो?
अब तीबाट सुरुवात भइसकेपछि अब के भयो भन्दाखेरि अब मैले हरेक सानसाना कुराहरूमा विरोध जनाउँदाखेरि, आयोगको गतिविधि, नेगेटिभ गतिविधिहरूको विरोध जनाउँदाखेरि चाहिँ बैठकमा पनि ती अपशब्दहरूका, गलत गतिविधिका विरोध जनाउँदाखेरि अब यसलाई चाहिँ आयोगबाट कसरी हटाउने भन्ने यिनीहरूको गुटबन्दी आयोगबाटै
गुटबन्दी भन्ने सबै एकातिर भएछन् कि जस्तो लाग्छ।
भएन। केही अब अध्यक्ष पनि मलाई मेरो सपोर्टमा बस्नु, पहिलाको अध्यक्ष अहिले डाक्टर उमाशङ्कर प्रसाद चौधरी तपाईँ जतिको उहाँले खुलेरै भन्नुहुन्छ, शान्ति मोदी जतिको थारू आयोगमा फेरि पनि आउँदैनन्, फेरि पनि आउन सक्दैनन्, फेरि पनि यस्ता महिला अहिले आउनु भनेको सौभाग्य हो र शान्ति मोदी जस्तो मान्छेलाई चाहिँ खेदो गर्नु भनेको थारू आयोग र थारू समुदायको दुर्भाग्य हो।
पहिलाको अध्यक्ष भनेपछि गुटबन्दी सुरु भयो।
गुटबन्दी सुरु भयो भन्ने देखिन्छ। तर बिच
अब यो के एकैछिन रोकेँ यहाँलाई, बडो इन्ट्रेस्टिङ तरिकाले यहाँले लिइरहनु भएको थियो, बिचमा मलाई फेरि गाली पाइन्छ, यसले डिस्टर्ब गर्यो भन्नु होला, तर जिज्ञासा मनमा आइहाल्यो।
इन्ट्रेस्टिङ
यो विभिन्न राजनीतिक पार्टीका आबद्ध मान्छेहरू त्यो ठाउँमा नियुक्त हुँदाखेरि कतै राजनीतिक सिद्धान्त नमिलेर अथवा पार्टी नमिलेर अथवा तपाईँलाई अहिले जोसँग तपाईँको गुटबन्दी भएको छ उहाँहरूको र तपाईँको पार्टी एउटा न एउटा आस्था त हुन्छ नि। यी आयोगहरू त सबै मैले अघि भनिसकेँ, राजनीतिक नियुक्तिका चाहिँ भण्डारहरू हुन्।
उहाँ पनि एमाले
यो नियुक्ति खाने ठाउँमा चाहिँ पार्टी नमिल्दा, त्यो पार्टीको सिद्धान्त नमिल्दा यो गुटबन्दी भएको त होइन, भएको हो कि होइन?
सिर्जना त भएको होइन भन्ने एकातिर प्रश्न उठ्छ। बडो राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, म मेरो मनसाय कतै पनि मेरो नेपालमा बस्ने उद्देश्य चाहिँ हो, तर थारू आयोगमा बस्ने मेरो उद्देश्य होइन। र मलाई मेरो भाइहरूले पनि मेरो परिवारले पनि थारू आयोगमा नजा, तेरो त्यहाँ बस्ने ठाउँ होइन भनेर चाहिँ मलाई धेरैले सम्झाए। तर यो म भगवती दिदीलाई धन्यवाद दिन्छु। भगवती चौधरी जो सांसद सुनसरीको 3 नम्बर क्षेत्रको सांसद हुन् एमाले, उनले चाहिँ मलाई रिक्वेस्ट गरिन्, तिमी जस्तो महिलाले अमेरिका पलायन हुने होइन, तिमी जस्तो महिलाले तिमी यत्रो समाजमा दिएको योगदान, तिमी थारू समुदायलाई दिएको योगदान, तिमी एउटा हाम्रो सशक्त वकालत क्षेत्रमा सशक्त महिला लागेको महिला, म त सेल्फ डिपेन्ड, फेरि वकालतमा म सेल्फ डिपेन्ड हो।
हजुर, एमालेको सांसद हुन्। हजुर,
मैले स्टार्टिङ पिरियडदेखि आफ्नै मुद्दाबाट आफै वकिल भए हो, आफ्नै मुद्दाबाट समाजबाट आएको मुद्दाको वारिस बसेर वकिल भए हो। कुनै पनि वकिलको ब्रिफ केस बोकेर चाहिँ म वकिल भए होइन। फेरि कुनै पनि वकिल
मैले अघि भने त तपाईँ एउटा इनर्जेटिक र स्मार्ट लेडी हो कि तपाईँ जे कुरामा पनि अधिकारका लागि ट्याकल गर्नुहुन्छ जुन कानुनले दिएको छ, त्योभन्दा बाहिर गएर होइन।
एकदमै अधिकार दिया छ जान्न, म अधिकारका लागि लड्ने मान्छे हो। अनि त्यही भएरै थारू अधिकार कर्मी भनेरै मलाई भगवती दिदीले प्रस्ताव राख्नुभयो। मैले भने एमालेको सिफारिसमा म जान्न सक्छौ भने मलाई थारू अधिकार कर्मी भन, थारू अधिकार कर्मी भन्यो भने कोनी म जान सक्छु। पहिला त जान इन्कार गरेका थिएँ, मेरा साथीभाइहरूलाई सारालाई शान्ति मोदीलाई यत्रो सुविधा दिएको छ, यत्रो राज्यको काम ऊ मात्रै गर्न सक्छ, ऊ एउटा कानुन बुझेको मान्छे, कानुन पढेका मान्छे, थारू अधिकार दिलाउन सक्षम भएको मान्छे, ऊ मान्छे आउनुपर्छ भनेर चाहिँ पहिला मलाई प्रस्ताव राख्यो, म जान्न भने। त्यस पछाडि मलाई मेरा साथीभाइ, म जसलाई मैले मन खाने साथीभाइलाई फोन गरेर शान्ति मोदीलाई कन्भिन्स गरिदेऊ, सम्झाइदेऊ, इभन मलाई रिक्वेस्ट गर्ने, मलाई मेरो नाम सिफारिस गर्ने थारू कल्याणकारिणी, यत्रो ठुलो थारू कल्याणकारिणी त चर्चित छ नि त, थारू कल्याणकारिणीले पनि मेरो नाम सिफारिस, महिलाहरू चाहिँ ल्याप्चे महिलाहरू लानु हुँदैन, शान्ति मोदी जस्ता महिलाले लानुपर्छ। किन लानुपर्छ भन्ने कारण छ। किन लानुपर्छ भन्ने कारण के छ भन्दाखेरि 2072 को संविधान बनिसकेपछि 73 सालसम्म चाहिँ संविधानले थारू आयोग गठन नगरेको, थारूहरूको हक अधिकार सुनिश्चित नगरेको कारणले गर्दा मैले 2073 असोज 10 गते सर्वोच्चमा मुद्दा हालेँ। थारूहरूलाई तुरुन्त संविधानका आधारमा तुरुन्त थारू आयोग गठन गरोस् र थारूहरूको छुट्टै थारू कोटा, आरक्षण कोटाहरूको सुनिश्चित गरोस् भनेर चाहिँ सर्वोच्चमा मुद्दा हाले। 74मा त्यो फैसला भयो। त्यो 74मा थारूको हक हितमा छुट्टै यिनीहरूलाई चाहिँ साँच्चै नै यी थारूहरू मारमा परेको छ। राज्यको चौथो जनसङ्ख्याको चौथो सङ्ख्या भएको थारू समुदाय, यी थारू ओगटेको थारू समुदाय, यी थारू समुदायले चाहिँ राज्यको प्रतिनिधित्वमा चाहिँ छैनन्, 0.1% छ।
चौथो हिस्सा ओगटेको
आदिवासी जनजातिको मार्फतबाट चाहिँ थारूहरू त्यो ठाउँमा पुग्न सकेन, किनभने त्यो आदिवासी जनजातिहरूमध्येको पहाडी समुदायको, हिमाली समुदायको, सहरिया समुदाय, अब नेवारहरूलाई त हामी आर्थिक रूपमा सक्दैनौँ, हिमालयको व्यवसायिक रूपमा सक्दैनौँ, अब विभिन्न समुदाय यिनीहरूको कल्चर र हाम्रो कल्चर मिट खाँदैन, हाम्रो रहनसहनको मिट खाँदैन, भाषा संस्कृति मिट खाँदैन। त्यसैले हाम्रो रहनसहन संस्कृति यो थारूहरूलाई चाहिँ छुट्टै आरक्षण चाहिन्छ भनेर चाहिँ जुन मुद्दा हाल्यो त्यो मुद्दालाई चाहिँ अगाडि बढाएर 6 बुँदे थारूहरूसँगको समझदारी पनि भयो। अहिलेको प्रधानमन्त्री त्यतिखेर पनि उहाँै प्रधानमन्त्री हुनुहुन्थ्यो। यही मुद्दा देखाएर चाहिँ केपी ओलीसँग चाहिँ मेरो प्रस्ताव राखियो। यही मुद्दाहरू देखाएर शान्ति मोदी यो काम गरेको छ, बोकेर हिँडेको छैन, पाएको होइन।
भनेपछि कुनै पार्टीको झोला बोकेर तपाईँ नियुक्ति पाएको होइन
अनि त्यसले के कुरा गरियो भन्दाखेरि त त्यसो भए चाहिँ जुनसुकै पार्टीको आस्था बोकेको, योभन्दा अगाडि म चुनाव पनि लड्या हो, योभन्दा अगाडि
प्रतिनिधि सभाको?
संविधान सभाको चुनाव लड्या हो, माओवादीले मलाई टिकट दिया हो।
ए
म त्यतिखेर एकदम त्यतिखेर कान्तिपुरले पनि ठुल्ठुलो पोस्टर फ्रन्ट लाइनमा पनि मेरो फोटोहरू छापिएको थियो। म जम्मा 9 दिनको सुत्केरीमा नोमिनेसन गरे हो, जम्मा 9 दिनको सुत्केरी थिएँ। अनि त्यस पछाडि 16 दिनको सुत्केरीको 16 दिनको दिन म सानो 16 दिनको बच्चा लिएर चाहिँ बिहान 6 बजेदेखि राति 10 बजेसम्म फिल्डमा बसेँ। कति दिन पाउरोटी खाएर सुत्केरी महिला, कति दिन म भोकै बसेर मेरो बच्चा 4-4 घन्टा 5-5 घन्टा आमासँग त्यो 2 महिना 1 महिना 1.5 महिना महिना दिनको 16 दिनको बच्चाले फिडिङ गर्न नपाएका बच्चा, त्यो कन्डिसनमा मैले 7000 मत ल्याएँ। विजय गस्तार शेखर कोइरालासँगको मैले 7000 मत ल्याएँ त्यतिखेर। अब राजनीतिक एउटा इस्यु हो, त्यो पनि केपी ओलीलाई ज्ञात भयो
जे समर्थन चाहिँ यहाँको माओवादी पार्टीमा छ,
हो, थियो, अहिले छ त भन्न मिल्दैन, थियो।
थियो, अहिले त मिल्दैन, थियो, त्यही आधारमा पाएको त होइन नियुक्ति।
अनि त्यो कुरो चाहिँ केपी ओलीलाई थाहा थियो। अनि उहाँको एउटा महानता चाहिँ के थिएन, अलग भइसकेको थियो,
तर त्यति बेला त नेकपाको सरकार थियो नि त, अलग भइसकेको थियो, त्यो हुँदा पनि यहाँले नियुक्ति पाउनुभयो।
अनि त्यस पछाडि केपी ओलीले यतिको महिलाहरूलाई लानु, उहाँको महानता फेरि यो विषयमा चाहिँ, मेरो विषयमा चाहिँ उहाँको महानता भन्छु। ए त्यो जेसुकै आस्था बोकेको महिला भए पनि यतिको महिला हामीले लान पर्छ भनेर भनिनु र भगवतीले यतिको महिला तिमी अमेरिका पलायन हुनु हुँदैन, अमेरिका बस्न हुँदैन, तिमीले देशको लागि र जनताको लागि धेरै गरेका छौ, त्यसैले तिमी अन्यायको विरुद्धमा लड्ने मान्छे, तिम्रो आवश्यकता थारू आयोगमा छ भनेर भनेपछि धेरैले सम्झाएपछि अनि एउटा शर्त मैले राखेँ, एमालेको सिफारिसमा म जान्न, अधिकार कर्मी भनेर भन्नुहुन्छ भने म जान्छु, होइन भने म जान्न भनेर भनेपछि त्यो पनि केपी ओलीको महानताले ओके गरियो र म यहाँ आएँ।
भने त्यो यहाँको क्षमताका कारणले केपी ओलीले पनि त्यो कुरामा महानता देखाउनु भयो भन्ने बुझौँ।
महानता देखाउनु ओहो हो
यहाँ कुनै पार्टीको झोला बोकेर टोपी लाएर जानु भएन।
गएँ
तर त्यहाँ अब तपाईँलाई कतै अहिले तपाईँसँग जुन कन्फ्लिक्ट भइरहेछ, चाहे कार्यवाहक अध्यक्ष सुबोध थारू हुन्, चाहे भोलाको कुरा गर्नुहोस्, उहाँहरू एमालेबाटै भयो होला सायद, मेरो विचारमा है, मलाई थाहा छैन, अरू चारजना एमालेबाट।
एमालेबाटै भयो, एमाले चारजनै आयौँ एमालेबाट, चारजनै, अध्यक्ष बाहेक, पूर्व अध्यक्ष बाहेकको बाँकी सबै एमालेबाट।
अनि त्यसकारण त्यहाँ तपाईँलाई चाहिँ पार्टी फरक परेपछि उहाँहरूले पेल्या पो हो कि
त्यो म भन्न सक्दिनँ, त्यो म
होइन भने तपाईँसँग यत्रो द्वन्द्व हुनुपर्ने, तपाईँले राम्रो बोल्दा पनि नराम्रो सुन्नुपर्ने, तपाईँले पर्फ्युम घस्दा पनि उहाँहरूलाई गनाउनु पर्ने,
अब त्यो इन्टर्नल के हुन सक्छ, तर त्यो एउटा इन्टर्नल चाहिँ मलाई के भन्छ भने उहाँहरूबाटै जो मिडियामा जुन कुराहरू आयो, शान्ति मोदी अमेरिकन नागरिक हो भनेर अख्तियारमा मेरो नाम गयो, सतर्कता केन्द्रमा गयो, अनि त्यो नाम चाहिँ कसले जानकारी गरायो भने भोलाराम चौधरीले भनेर चाहिँ पत्रिकैमा बाकाइदा, त्यो तत्कालीन पत्रिका भनेको चाहिँ राजधानीमा 2 वर्ष 3 वर्ष अगाडिको घटना हो।
उहाँहरूबाटै गएको थियो।
राजधानीमा आयो, कोबाट आयो भन्दा पहिला आएको थिएन, जब कन्फ्लिक्ट भयो त्यो आयोगभित्रको चाहिँ कन्फ्लिक्टहरू भयो, मत मतान्तरहरू भयो, त्यस पछाडि चाहिँ मेरो नामहरू चाहिँ बदनाम गरियो। यो अब म यसलाई चाहिँ बुझ्न सकिनँ, एमालेको ग्रान्ड डिजाइन हो। ए हुन त एमालेको मैले थाहा पाए अनुसार, जाने अनुसार त्यहाँका निकटतम मान्छेले, त्यहाँ पनि मेरो केही प्रिय मान्छेहरू छन्, एमाले भित्रको पोलिट ब्युरो सदस्यहरू पनि केही प्रिय मान्छेहरू छन्, नाम नलिउँ, नाम लिनु उपयुक्त हुन्न।
हजुर।
उहाँहरूले चाहिँ दिदी या बहिनी तपाईँको नाममा त निकै विवाद भएको छ, भगवती दिदीलाई चाहिँ निकै गाली गरिराखेको छ, कहाँ माओवादीकालाई चाहिँ एमालेको कोटामा ल्याइयो भन्ने चाहिँ निकै विवाद भइराखेको छ। भगवती अब दिदीले पनि मलाई भन्नुभयो, तिम्रा कारणले गर्दाखेरि चाहिँ म धेरै विवादमा परेँ, तिम्रा कारणले पोलिट ब्युरो सदस्य हुन पाइनँ, सदस्य भएँ, माओवादी ल्यायो भन्ने कुरा चाहिँ नभने होइन फेरि। अनि त्यस पछाडि जब मेरो अब चाहिँ यसलाई हटाउने उपायहरू के के हुन् त, यसलाई चाहिँ यो चाहिँ एकदम कम्प्लिट मान्छे हो, यसलाई हटाउने मान्छे, एस हजुर गर्ने मान्छे भएको भए चाहिँ भाइको स्थानमा म हुन्थेँ, एस हजुर भइदिएको भए म हुन्थेँ,
भाइको स्थानमा भने तपाईँको भने भाइ अमरलाल मोदीको कुरा गर्नुभयो, दर्शकलाई जानकारी गराउँ, उहाँको भाइ अमरलाल मोदी चाहिँ नेकपा माओवादी केन्द्रको अहिले प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री पनि हो, आपूर्ति मन्त्री हुनुभयो।
अमरलाल मोदीको यतिको पूर्व मन्त्री पनि हो। अनि म चाकडी गर्ने प्रवृत्तिको नभएका कारणले कुनै नेताहरूसँग म भेट्न गइनँ, कुनै नेताहरूसँग भइनँ, म आफ्नै न्युट्रलमा दिएको जिम्मेवारी, पार्टीले दिएको जिम्मेवारी निर्वाह गरेँ, तर कुनै नेताको घर, कुनै नेताको नगएकै कारणले पनि म पछि पर्या हो भन्ने मलाई अहिले एउटा महसुस भएको हो।
होइन भने एउटा महिला भन्छ नि, घरमा महिला नभएको घर नै लथालिङ्ग र भताभुङ्ग हुन्छ, त्यो घरको शोभा पनि हुँदैन। जति महिलाको इज्जत गर्न सक्यो त्यति त्यो घरको उन्नति प्रगति हुन्छ। महिला त साक्षात देवी देवी हो भनेर भन्छौँ त हामी, लक्ष्मी हो, आमा हो भन्छौँ, अनेक थरी रूपमा महिला हुन्छ।
एक्ज्याक्ट
एउटा महिला चाहिँ एउटा आयोगमा बस्दाखेरि तपाईँलाई त सबैको माया मोह पाउनु पर्ने हो नि त, तपाईँले त होइन?
चिथोर्नु पर्ने, नङ्ग्र्याउनु पर्ने, अपहेलित गर्नुपर्ने, ठुन्नु पर्ने, पिन्च गर्नुपर्ने त्यो आवश्यकता छ र?
त्यो के त, त्यसको कारण के त? एउटा त मैले भने नि, एउटा केही तथ्यहरूले भन्छ कि तपाईँ एमालेमा आबद्ध हुनुहुन्न, अरू चारैजना एमालेका तर्फबाट एमालेमा विश्वास राख्नेहरू हुन्।
होइन, सबै एमाले नै त्यो सबै छन्। अब डाक्टर उमाशङ्कर प्रसाद चौधरी पनि त एमाले नै नियुक्ति गरे हो। त्यो के हुन्छ भने प्रतिशतात्मक चिन्तनले घर गरेका महिलाहरू
मैले सबै चारजना चाहिँ पितृसत्तात्मक दिमागले भरिएका पर्नु भएछ, कोही त हुन्छ त, फेरि न्युट्रल पनि हुन्छ।
छैन, न्युट्रल छ। मैले डाक्टर उमाशङ्कर प्रसाद चौधरीले मलाई जतिको सम्मान गर्नुभएको, मलाई एउटा बहिनीको दर्जा दिएको, मैले एउटा अभिभावकको दर्जा दिएको, उहाँले मलाई धेरै मार्ग निर्देशन दिनुहुन्छ। कतिपयले चाहिँ शान्ति कतै उहाँले उचालिएको त होइन भन्ने कुरो पनि आशंका छ। तर
अनि तपाईँ यति पढे लेखेको मान्छे, यति पढ्नु भएको छ, अहिले पनि पढिरहनु भएको छ है, परिवार सबै गरे क्या, राजनीति बुझ्या।
घर हाँके मान्छे हो, परिवार हाँके मान्छे हो, समाज हाँके मान्छे।
अनि
म एउटा 7 जना भाइ बहिनी, म माइली छोरी, म मुनिको 6 5जना भाइ बहिनी हुर्काएको मेरो आमा उमेरले 35 वर्षको उमेरमा विधवा हुनुभएको, 7जना छोराछोरी, 10 वर्षभित्रमा 7जना छोराछोरी र त्यो निम्न वर्गको सोसाइटीमा म ती आमा र मैले भोगेका कुराहरू म त्यसै के अरे एउटा निच्च परेर आत्मसमर्पण गरेर चाहिँ हमा ह भर्ने मान्छे त होइन।
भनेपछि एकदमै तपाईँ कमजोर धरातलबाट, एकदमै तपाईँ आर्थिक स्थिति पनि कमजोर र दया लाग्दो परिवारबाट उठेर आउनुभयो।
आर्थिक उठेर आएको एक्ज्याक्टली।
किन त्यस्तो भयो तपाईँको परिवारमा?
अब हामी निम्न वर्गकै किसानको सन्तान हो, निम्न वर्ग, अर्काको खेती लाउने, अधिया लाउने होइन, परिवारको मान्छे हो।
ए, कमैया नै हो,
कमैया भन्न मिल्दैन, के अरे अर्काको अधिया खेती, हरुवा चरुवा त्यस्तो आफ्नै
घर चाहिँ आफ्नै, तर अर्काको जग्गा जमिनमा खेती लाएर अब आधा अधिया भनौँ होइन, आधा खाएर
खेती लाएर अधिया भनौँ। अनि त्यस पछाडि बाल मजदुर, अब आफ्नो घरको काम सकेर 10 वर्ष 11 वर्षको उमेरमा अर्काको सबै गरिब सबै।
सबै दिदीभाइ तपाईँहरू तपाईँ त्यसो गर्नुभयो।
मेरो भाइले पनि 7 पढ्दा 8 पढ्दा 6 पढ्दा ती नजिकै दोबी फ्याक्ट्री, चक्लेट फ्याक्ट्रीहरूमा स्कुल छुट्टी भएको बेलामा ऊ पनि चक्लेट प्लास्टिकमा बेर्न जान्थे र पकेट मनी भन्थे। त्यो 10-12 वर्षको त्यो अमनले पनि गरे हो।
हजुर, एकदमै सङ्घर्षशील परिवारबाट यहाँ आउनुभयो होइन?
अब त्यो एउटा आमाले एकदमै के अरे अब के हुन्छ भने पश्चिममा भएको भए कमलरी र कमैया हुन्थे, पूर्वमा भएकोले बाल मजदुर भए, बाल मजदुर भए कमैया हुन्थे, कमलरी हुन्थे।
ए, पश्चिम नेपालतिर भएको भए कमलरी कमैया।
तर हाम्रो स्वतन्त्रता फरक छ। उतातिरको कमैया कमलरीको सिस्टम, हाम्रो कमैया कमलरी नभए पनि आफ्नो पेट पाल्नका निम्ति अर्काको मेला पात जाने, जस्तै अब भदौ सिजनमा अर्काको खेत रोप्न जाने, धान काट्ने सिजनमा धान काटेर चाहिँ कमाउने, माडामा कमाउने, त्यस्ता सिस्टमहरू त्यो पनि गरे हो।
अनि त्यस्तो परिवारबाट आएर आज यो अवस्थामा कसरी सम्भव भयो त? तपाईँ पढाइमा पनि अब्बल हुनुहुन्छ, नियुक्ति पनि त्यहाँसम्म खानु भएको छ, अमेरिका समेत बस्न पुग्नुभयो, अब नागरिकताको बारेमा त यहाँ बोल्नु होला, कसरी सम्भव भयो आज शान्ति मोदी यो स्थानमा आउनु?
हजुर हो, विगतका घटनाहरू छ, त्योभन्दा ठुलो महानता त मेरै आमा हो। मेरो आमाको सोच परिवर्तनशील छ। मेरो आमा चाहिँ अलिकति विद्रोही स्वभावको, मेरो आमा एकदमै त्यो दैवत्व शक्ति भएको महिलामा गुण भएको मेरो आमा हुन्। र मैले पढ्नु पनि मेरो आमा हुन्, आज अमन मन्त्री हुनु पनि मेरो आमा हुन्। सबै मेरो आमाको चाहिँ नै
उहाँको त्याग, उहाँको सङ्घर्ष,
त्याग र तपस्या, सङ्घर्ष, समाजमा विद्रोह गरे हो। अब त्यो धेरै 3-4वटा घटना छन् समाजबाट मलाई पढाएका कारणले बहिष्कृत हुनु पर्यो, म बिहा नगरे मिल्छ।
त्यो भन्न मिल्छ?
अब
के हो नि त्यस्ता पढाउँदा पनि बहिष्कृत हुनुपर्ने, विद्रोह गर्नुपर्ने, छोरीलाई छोरालाई पढाउँदा दुःख गरेर अर्का काम गरेर पढाउँदा पनि विद्रोह गर्नुपर्ने, त्यो कारण के थियो?
यस्तो हो, अब यस्तो हो, थारू समुदायमा चाहिँ के हो भने नि एउटा कम्युनिटी सिस्टमको सोसाइटी हो, थाहा छ, कम्युन सिस्टमको सोसाइटी छ।
हजुर, थाहा छ, थाहा छ। मगरहरू पनि त्यस्तै हो, थारू पनि त्यस्तै हो।
एउटा झुन्ड झुन्डको आफ्नो कमिटीहरू हुन्छ, त्यो कमिटीहरू परिवारभन्दा बढी कमिटीहरूको बोलबाला हुन्छ। त्यो छोरीहरूले कम्युन सिस्टम, बिहा गर्ने सवालमा, अनि त्यस पछाडि छोरीहरूलाई व्यवस्थापन गर्ने सवालमा, बिहा गराउनेदेखि लिएर भोज भतेर समाज नआइकन त्यो भोज भतेर पनि चोखो नहुने, मर्दा पर्दाको अवस्थामा बिहाहरूमा पनि समाज आइदिएन भने त्यो हुँदैन।
कम्युन सिस्टम जस्तो।
अब त्यो समाजमा बसिसकेपछि मेरो आमा त के अरे विद्रोही स्वभावको, अनि मलाई मेरो बुवा पनि अलिकति थोरै बहुत पढ्नुभएको र थोरै बहुत यो के भन्छन् त्यो हुलाकी मा पनि जागिर खानुभएको मेरो बुवा, अलिक पढे लेखेको, अलिकति बुझ्ने मान्छे, अलिकति थोरै समाजभन्दा अलिक फरक सोच राखेको मान्छे। अनि मेरो बुवा त बित्नुभयो 2043 सालमा। बितिसकेपछि मेरो आमालाई चाहिँ बुवा यिनको बाउले चाहिँ छोराछोरी पढाउने सोचाइ थियो, यिनको बाउको इच्छालाई म छोराछोरी सबै स्कुल पठाउँछु भनेर पहिलो स्कुल पठाउने। अब सानामा स्कुल पठाउँदासम्म त ठिकै थियो, तर गाउँमा चाहिँ आफन्तहरूले, परिवारले, समाजले के भन्थ्यो भने घरमा खाना पुगेको छैन, घरमा चामल छैन, सबै छोराछोरीलाई स्कुल पठाउने एउटा अपमान त मेरो आमालाई थियो नै। दोस्रो अपमान के भयो भने म जब 8, 7, 8, 7 पढिसकेर 8मा अर्को स्कुल पढ्नुपर्ने, हाई स्कुल जानुपर्ने अवस्थामा चाहिँ बेहोर्या हो एउटा
त्यो त मैले नि बेहोरेको कुरा हो। हाम्रो एकै ठाउँमा चाहिँ स्कुल हुन्थेन, प्रावि हुन्थ्यो, निमावि हुन्थ्यो, अनि बल्ल मावि हुन्थ्यो।
हो मावि। अनि 7 कक्षा पढिसकेपछि अनि टाढाको स्कुल जानुपर्ने, हामी सुनसरी आउनुपर्ने पढ्न, मोरङबाट सुनसरी पढ्न आउनुपर्ने, हिँडेर 1.5 घन्टाको बाटो हिँडेर आउनुपर्ने।
मैले बुझेँ।
अब जवान छोरी 8 कक्षामा पढ्दाखेरि म 14 वर्षको उमेर थियो होला मेरो। 14 वर्षको उमेरमा 8 कक्षा पढ्दाखेरि जवान छोरी, बिहा गर्ने छोरीलाई चाहिँ किन स्कुल पठाइयो, त्यहाँबाट पनि समाजमा नेगेटिभ चर्चा चल्यो। अब छोरीलाई चरित्रहीन बनाइयो, अग्लो शब्दमा सभ्य शब्दमा भन्दा चरित्रहीन बनाइयो। अब समाजलाई गनाउने काम गर्छ, यो चाहिँ केटासँग हिँड्ने काम गर्छ, यसले चाहिँ राम्रो दिँदैन भनेर आमालाई
त्यस्ता नौथरी कुरा सुनाउन थाले।
नौथरीहरू अनि परिवारले पनि आमालाई नेगेटिभ तरिकाबाट बोलाउन छोड्ने, आमासँग चाहिँ मेरो आमासँग समाजले परिवारले व्यवहारहरू नराम्रो गर्न थाले। त्यस पछाडि म जब कलेज पढ्न गएँ, कलेज पढ्छु भन्दाखेरि पहिलो कुरो त आमाले मलाई म कानुन पढ्छु भनेर त्यो आमाको जुन अन्यायहरू देख्थेँ, सामाजिक अन्यायहरू देख्थेँ, त्यो सामाजिकमा बिचरा 14-15 वर्षको केटीलाई रेप भएको छ, पेट बोकिया छ, अनि जबरजस्ती 60 वर्षको 70 वर्षको त्यो के भन्छ त्यो श्रीमती नभएका मरेका त्यस्तालाई चाहिँ थमाइदिने, अनि त्यस्ता त्यस्ता घटनाहरूबाट म बडो त्यो बच्चैदेखिको न्याय र अन्याय छुट्याउने स्वभावको, अनि यो त कानुनी लडाइँ लड्न पर्छ भनेर चाहिँ म कानुन पढ्छु भन्दा आमाले धेरै पीडित, आमा पनि यो जग्गा जमिनको झमेलामा धेरै पीडित, अनि उसले लेखन दासलाई नै वकिल सम्झिया। अनि यो वकिल भनेको त्यो 100 रुपियाँ माग्ने 100 टक्का भन्छ हाम्रो थारू भाषामा, 100 टक्का दे, फलानुसँग टक्का मागेको छ, हाय फेरि यो माग्ने पेसा हो, त नपढ कानुन भनेर भन्नु। वकिल भनेको लेखन दासलाई सम्झिनु भएको थियो, यो वकिल पेसा भनेको माग्ने पेसा हो, 100 टक्का उसँग, 100 टक्का उसँग, 100 टक्का नपढ भन्नु। आमा त्यो होइन, अन्यायसँग लड्ने, कालो कोट लाउने, त्यो त न्याय अन्यायसँग जुझ्ने, त्यो हामी त त्यो जग्गा पास गर्ने होइन नि त भनेर भनेपछि मैले जब वकालत पेसा गरेँ, कहिले आजका मितिसम्म मैले चाहिँ मेरो व्यवसायको पैसा यति हो भनेर मैले लामो समय वकालत गरेँ। 51 सालदेखिको वारिसबाट सुरु गरेको अहिलेको 82 सालसम्म, 78 सालसम्म त म वकालतै गरेँ। यो 4 वर्ष मात्रै आयोगमा छु र 2-2.5 वर्ष अमेरिका बसेँ। त्यो तापनि कति फोनबाट पनि कानुनी सल्लाह लिने अहिले पनि लिइराखेको छ साथीभाइहरूले, मैले दिइराखेको छु, साथीभाइहरूलाई लगाइराखेको छु। अनि कहिले पनि मैले त्यो अन्तरालमा मेरो दिनको 5वटा मुद्दा दर्ता गर्थेँ, तर कुनै पनि वकिल, कुनै पनि क्लाइन्टसँग मैले मेरो फी भनेर भनेन। वकिल साहब कति फी भयो भने तपाईँको हैसियत कति छ, तपाईँको औकात कति छ, तपाईँको घरमा बच्चालाई पेट भर्यो कि भरेन, तपाईँको घर बच्चाको लुगा एक सरू लुगा छ कि छैन, त्यो पहिला तपाईँको घरको व्यवस्था गर्नुहोस्, अनि उब्रेको पैसा जे छ 100 200 400 जे छ अनि मलाई दिनुहोस्, म त चलिहाल्छु भन्ने मान्छे हो म। त्यसरी वकालत गरेँ, आमाको then हो। जब म कलेज गएँ त्यस पछाडि मलाई आमालाई समाजबाट बहिष्कार गरिदियो। समाज कलेज पढ्दाखेरि परिवारबाट बहिष्कार, न छोरी बिहा नगरिकन समाज गनाउने भयो, यो मुनिको त धेरै दिदीबहिनी छ, यो कलेज गएर यो बिहा गरिन भने चाहिँ अरू काकाका छोरीहरू छन्, बडीबाका छोरी, म मुनिको, म मुनि नै मेरो घरमा 3जना बहिनीहरू छ, म मुनि ती बहिनीहरू भाँडिने भयो, काकाका दुईवटा, म मुनिको दुईवटा छोरी छ ती भाँडिने भयो, बडीबाको दुईवटा छोरी छ ती भाँडिने भयो, अरू काकाहरूका त गाउँ समाजमा म मुनिका थुप्रै छोरीहरू छ।
ए कलेज पढ्दै गर्दा
अब मै बिहा नगरिसकेपछि त ती बहिनीहरूलाई त बिहा कसैले गर्दैनन् भन्ने चाहिँ अब दुईवटा कुरा, या त तिमी पहिला सुरुमा चाहिँ परिवार समाजबाट बहिष्कार गरियो, समाजले आउन जान ल्याउन, आमा पनि माइत त्याग्नुभयो मेरै कारणले, माइतै जान छोड्नुभयो, अनि त्यस पछाडि 20 वर्ष माइत जानु भएन छोरी पढाएका कारणले।
बाफ्रे, ए माइतीले पनि किन पढाइस् भन्ने भयो होइन?
अनि त्यस पछाडि क्या किन पढाइ छोरी पढाउनु त्यो हाम्रो समाज विरुद्ध अहिले त खुसी हुनुहुन्छ, हाई हाई गर्नुहुन्छ।
आज उहाँहरूले भेटेपछि के भन्नुहुन्छ तपाईँले?
अनि त्यस पछाडि मेरो त्यस पछाडिको अर्को द्वन्द्व भयो। 2057मा बिएल थर्ड इयर पढ्दै थिएँ, बिएल थर्ड इयर थिएँ। त्यस पछाडि बिएल थर्ड इयर पढ्दाखेरि म बिहा नगर्दाखेरि त्यहाँ दिदीबहिनी भाँडिने स्थिति भयो। म बिहा नगरेपछि अब मलाई म धेरै पटक बिहा गर्ने केटा आउँदा म भागेको घटनाहरू पनि छ, म बिहा गर्दिनँ म पढ्छु भनेर भागेको घटनाहरू छ। मेरो आमाले चाहिँ पछि गएर चाहिँ पढ्ने मान्छेलाई पढाउनु पर्छ, यसको बाबाले पनि यसलाई पढाउँछु भनेको थियो, यो पढ्नमा ट्यालेन्ट छ पढाउँछु भनेको थियो, उनको बाउले पढाउँछु भनेको थियो, बाउको इच्छा मैले पुरा गर्छु, मरेर गयो, उनको इच्छा पढ्छु, यो शारीरिक रूपमा अलिकति खेतीपाती काम गर्न नसक्ने हुन्छ, गर्न त म सबै गर्थेँ, नगर्न सक्ने अलिकति रोगी छे, यसले पढ्यो भने जागिर सागिर खान्छ भने आफ्नो पेट पाल्छ, यसलाई पढाउनुपर्छ भन्ने मानसिकताबाट पनि मेरो आमाले पढाउनु त गाउँघरका समाजका सबैले तेरो छोरी पढेर वकिल बन्छ, डक्टर बन्छ, इन्जिनियर बन्छ, नेता बन्छ, किन पढाउँछस् भनेर के बन्छ मलाई थाहा छैन। आमा एकदम के अरे इनोसेन्ट ल्याप्चे भनौँ न, के पढ्छे भनेर मलाई के बन्छ मलाई थाहा छैन, पढ्छ र आँखा फुट्छ र कम्तीमा मलाई के सानो मेरो नाम कसैले लिँदैन, मेरो नाम कसैले लिँदैन, यहाँ महिलाको नाम लिँदैन, मैले पढाउँछु मेरो नाम लिँदैन, कसको छोरी भन्दाखेरि यिनकै मरेको बाउको नाम आउँछ, कुन गाउँको भनेको तिमीहरूकै नाम हुन्छ, कसको बहिनी दाजुभाइकै नाम आउँछ, काकाको बडीबाका छोराहरूको नाम आउँछ, कसकी भतिजी यिनकै काकाको नाम आउँछ, कुन गाउँको तिमीहरूकै गाउँको नाम आउँछ, मेरो नाम चाहिँ कहाँ आउँछ।
इनोसेन्ट, तर पढ्छ।
कम्तीमा मेरो छोरी पढेर चाहिँ ठुलो बनी, धेरै पढेकी छ मात्रै भए पनि मलाई पुग्छ
आज आमा यतै काठमाडौँ हुनुहुन्छ कि उतै हुनुहुन्छ?
हुनुहुन्न, उतै गाउँमै हुनुहुन्छ, हुनुहुन्छ।
खुसी हुनुहुन्छ होला होइन धेरै?
अनि त्यस पछाडि त्यसरी पढाउनु भयो र समाजले बहिष्कार पछि गएर चाहिँ भाइहरूलाई चाहिँ, भाइ मेरो भाइ कान्छो अमन 14 वर्षको हुनसक्छ होला, मेरो अर्को ठुलो भाइ 16-17 वर्षको हुनसक्छ, त्योभन्दा ठुलो थिएन। गाउँको मान्छेले भएन अब जवान केटी छे, अब म 57 सालमा 25 वर्ष क्रस भइसकेका मान्छे, यो त्यत्रो जवान 16 वर्ष यता त सबै दिदीबहिनीको बिहा भइसकेको छ, 16-13, म माथिको दिदी 13 वर्षमा बिहा भएको, पहिलो मिन्सुरेसनमा बिहा भएको मेरो दिदीको। अनि त्यस पछाडि अब आमालाई भाइहरूले चेपे, गाउँको मान्छेले अब भाइहरू बुझ्ने भएको छ, अब आमाबाट हुँदैन भाइहरूबाट हुन्छ भनेर आफन्तहरूको घेरामा परेर कान्छो भाइलाई र ठुलो भाइ, मेरो ठुलो भाइ छ, उसलाई घेरेर चाहिँ अब के गर्ने, तेरो दिदी बिहा गर्दिनँ, यत्रो 25 26 27 वर्ष भइसक्यो, पढ्दैछ, बिहान जान्छ बेलुका आउँछ, कहाँ जान्छ, केटासँग जान्छ कि कहाँ जान्छ, त्यो त हाम्रो समाजले त त्यसलाई पाच्य हुँदैन, एक्लै हिँडिराखेको छ। म त अब के थाहा म के के गर्न हिँड्थेँ, म ट्रेनिङमा हिँड्थेँ, कार्यक्रममा हिँड्थेँ, प्रोग्राम हिँड्थेँ, कलेज एक्जाम दिन जान्थेँ। त्यो जब म घरबाट गएपछि त्यो केटीसँग गएँ भन्ने चाहिँ सोसाइटीलाई पर्थ्यो, एक्लै हिँड्छ, कहाँ हिँड्छ, कहाँ हिँड्छ, बिहान हिँड्छ, हिँडेछ, बिहान हिँड्छ बेलुका फर्किन्छ, यो दिनभरि चाहिँ के गर्छ, न जागिर छ न केही छ न केही छ, बिहान हिँड्छ बेलुका आउँछ, बिहान हिँड्छ, यो त भएन।
गलत काममा पो हिँडेछ,
यो समाजमा त त्यो पुरै समाज गनाउने काम भयो। थारू समाजको एउटा हाम्रो जुन समाज छ त्यो समाजलाई चाहिँ एकदमै दूषित बनायो, यसले त दूषित बनायो, अब के गर्ने भनेर चाहिँ कुरा उठ्यो।
दूषित दूषित
उठेपछि मेरो आमा अनि भाइलाई, भाइहरू दुइटैले आमा दिदीलाई निकाल्छस् कि हामी निक्ल्यौँ, समाजले त निक्लिन दिएन, समाजले त हामीलाई बाँच्न दिएन, समाजले त अब घेरो हामीलाई, दिदी निकाल्छस् कि हामी निक्ल्यौँ। त्यस पछाडि अन्तिममा मेरो आमाले अब यतिको पढाएँ, हुर्काएँ, समाजको विरुद्धमा लागेँ, परिवारको विरुद्धमा लागेँ र तँलाई विश्वास गरेँ, त मेरो मलाई थाहा छ त असल छेस्, थाहा छ तेरो व्यवहार असल छ, म ट्रेनिङमा यति पैसा कमाएर आएर खुरुक्क सबै पैसा भएको ट्रेनिङको पैसाहरू सबै आमालाई दिने, कार्यक्रमको पैसा सबै आमालाई दिने गर्दाखेरि त आमाले म यो यो कामको पैसा कमाएँ, आमा यो यो कामको पैसा आमालाई त सबै थाहा छ, सबै आफूले नराख्ने, आमाले जे लाउन दिने त्यही लाउने म, अनि दिएर भाइ बहिनी कम्तीमा हुर्कियोस् न त भनेर भन्ने। अब मलाई थाहा छ तेरो व्यवहार, थाहा छ मेरो छोरी को हो, अब त सुन हिरा बनाए डढ्दा पनि डढ्दिनस्, आगोमा फाल्दा पनि डढ्दिनस्, पानीमा फाल्दा पनि त डुब्दिनस् सड्दिनस्, अब त यतिको एबल बनाएस्, त तेरो बाटो लाग। अब म छोराहरू त समाजमा बस्ने पछिल्लो त यो पितृसत्तात्मक चिन्तनले त पछि बस्ने त छोरीहरूसँग, छोराहरू तेरा कारणले मैले छोरा नै निकालेँ भने त त्यो समाजबाट पनि नराम्रो, संस्कारबाट पनि नराम्रो, जुन संस्कृति छ त्योबाट पनि मेरो आमाको, मैले एउटा आमाको दर्शन लेख्दैछु र लेखिसके पनि आमाले को दर्शन अति मार्मिक छ। अनि
कुरै यति मार्मिक रहेछ कुरा सुन्दा नै।
अनि त्यस पछाडि आमाले अब त जा, के गर्छस्, घरबाट निस्कि। त्यस पछाडि मेरो निस्कि।
अब छोराहरू बस्छन् त निस्के भन्नुभयो।
अनि त्यो तेरो कारणले समाज र परिवार, अब समाजबाट त लडेँ, अब परिवार र छोराबाट लड्न सकेँ, यो अब छोराहरूसँग म लड्न सकिनँ, यी मेरै छोराहरू हुन्, अन्त त त छोरी होस् भनेर त जा। यो कुरा चाहिँ मैले पहिला लाजले बोल्दिनँ थिएँ, अहिले बोल्न थालेको छु, अहिले आत्मकथा लेखेपछि बोल्न थालेको छु।
हजुर हजुर।
अहिले पहिला त यी कुराहरू म त लाजले बोल्दैन, मेरो भाइहरूलाई पनि लाज लाग्छ, नबोलियोस् दिदी, त्यो परिस्थितिले बनाएको हो भन्छ मेरो भाइहरूले पनि।
अनि यति बुझाएर भनिसकेपछि त कुरा सिम्पल छ नि फेरि।
सिम्पल छ। अनि घरबाट अनि त्यस पछाडि मेरो बिएल थर्ड इयरको एक्जाम थियो, रेगुलर थर्ड इयरको एक्जाम थियो।
अनि तपाईँ कहाँ जाने, अब जाने कहाँ, अब
मेरो साथी जोसँग अहिले म बिहा गरेँ ऊ मेरो साथी हो, असल मित्र हो, म साथीसँग बिहा गरेँ हो। अनि उसलाई चाहिँ ऊ रङ्गेली सुनसारमा ओभरसियर काम गरिरहेको थियो, नहर यो चाइनिज प्रोजेक्टमा काम गर्थ्यो। मलाई कोठा खोजिदेऊ, वारिसहरू छ, त्यसबाट मलाई पैसा पनि छैन। मेरो दिदी, दुईवटा दिदी छन् मेरा, अति माया गर्ने मलाई, मेरो काकाको छोरी र मेरी दिदी अति माया गर्ने। दिदीहरू पनि मेरो भावना बुझ्ने, दिदीहरूले कसैले चामल दिई, बिहा गरेको दुइटै, कसैले चामल दिई, कसैले 100 रुपियाँ दिई, घरमा एउटा तन्ना एउटा कम्बल बोकेर एउटा निस्केँ।
निस्किनु भयो,
100 रुपियाँ 5 केजी चामल, अब पैसा भाँडाकुँडा किन्ने पैसा नभएर 1000 रुपियाँ मेरो जोसँग बिहा गरेँ मेरो हस्बेन्डसँग, त्यतिखेरको साथी, तत्कालीन साथीसँग 1000 रुपियाँ सापट्टि मागेँ। 1000 रुपियाँ सापट्टि मागेर चाहिँ मैले भाँडाकुँडा किनेँ, स्टोभ किनेँ। त्यो त सस्तो थियो नि, 57 सालमा सस्तै थियो त्यो।
सस्तै थियो।
त्यसरी म वारिसबाट आफ्नो जीवन सुरुवात गरेँ। एउटा त त्यो एउटा
एक प्रकारले भन्यो भने जसरी दशरथले भगवान् रामलाई वनवास जानका लागि वनवास पठाउनु भयो, त्यसै गरी आमाले पनि यहाँलाई वनवास जस्तै पठाउनु भयो। यहाँको परीक्षा थियो, त्यो जानुभयो।
परीक्षा थियो।
त्यो सङ्घर्षमा, त्यो आगोको रापतापमा अब आगोमा पोलिएको सुन जस्तो भएर अहिले निस्किनु भयो होइन।
निस्कियो।
अरू पनि छ योभन्दा दुःखद। त्यसपछि
अब थुप्रै छन्।
हामी फेरि हामी पत्र खोल्दै जाउँला। त्यस्तो दुःखबाट आमाको आदेश आज्ञा पालन गरेर, त्यो पनि फेरि आमासँग झगडा गरेर पनि होइन, आमाले चाहिँ समाजका लागि छोरीलाई मुटुमाथि ढुङ्गा राखेर निकाल्नु पर्यो हो नि त।
होइन,
त्यो त रुँदै आँसु झार्दै, सायद तपाईँ आँसु झार्दै निस्किनु भयो होला, आमा आँसु झार्दै बस्नुभयो होला, यो मेरो कल्पना हो यो, होइन।
हो, रुँदै रुँदै आँसु, एक्ज्याक्ट, हो हो।
त्यसरी घरबाट तपाईँ निस्किएर आफ्नो जीवन बनाउनु भयो, आफ्नो घर परिवार बनाउनु भयो, भाइलाई मन्त्री बन्नेसम्म स्थिति बन्यो, तपाईँकै कारणले बन्यो, त्यो पनि
अब म सङ्घर्ष नगरेको भए सायद भाइ बहिनीहरू सम्भव थिएन।
त्यो सम्भव थिएन। फेरि पनि बन्नु होला उहाँको राजनीतिक भविष्य राम्रो छ।
अझ हामीले अझ कामना गर्छौँ मेरो भाइ, बरु म पछि लाग्छौँ। यो चुनावमा पनि टिकटहरू दिने, दोस्रो संविधान सभाको चुनावमा टिकट दिने कुराहरू आयो। मलाई टिकट दिँदा पार्टीले महिला पनि प्रतिनिधित्व हुन्थ्यो, जनजातिको प्रतिनिधित्व हुन्थ्यो, थारूको प्रतिनिधित्व हुन्थ्यो। अब अमन एउटा पुरुषको प्रतिनिधित्व हुन्छ, थारूको मात्रै हुन्छ र थारूको मात्रै हुन्छ भने, आदिवासीको हुन्छ भने तिमी महिलाको समेत प्रतिनिधित्व हुन्छ भनेर टिकट दिने क्रममा चाहिँ मैले भाइले पनि इच्छा जाहेर गर्यो, मैले पनि राजनीतिकमा मभन्दा बढी त्याग गरेका मान्छे उयो हो, मभन्दा बढी राजनीतिकमा त्याग गरेको, जेल जीवन 16 वर्षको उमेरमा जेल गएको मान्छे, 16-17 वर्षको उमेरमा जेल गएको मान्छे, 2 वर्ष जेल बस्यो। अब दोस्रो कुरो के हो भन्दाखेरि उसले राजनीतिक बाहेक केही पनि बुझेको थिएन, न हलो जोत्न सक्ने हो, न काम शारीरिक काम गर्न सक्ने हो। मेरो आमा फेरि बडो विद्वान मान्छे हो, मेरो आमाको विदुषीतालाई हामीले स्यालुट गर्छौँ, जो कोहीले पनि यस्तो आमा भेट्न पर्छ भन्नुहुन्छ। आमाले चाहिँ हेर तिमी वकिल पढ्यौ, तिमी त वकालत गरेर पनि पैसा कमाउन सक्छौ, तिम्रो लोग्ने अमेरिका छ, अमेरिका पनि जान सक्छौ, तिमी न्यायाधीश पनि बन्न सक्छौ, तिम्रा पाटाहरू थुप्रै छन्, तिमी काम गरेर पनि खान सक्छौ, तिम्रो भाइ के गरेर खान्छ? ऊ हलो जोत्न पनि जान्ने छैन, श्रम गर्न पनि जान्ने छैन, काम गर्न पनि जान्ने छैन। अब त्यतिखेर तत्काल त्यति पढ्या, अहिले त ऊ मास्टर पढ्दैछ ऊ पनि, भाइ पनि, अनि उसले त्यो धेरै पढेको पनि छैन र जागिर खान सक्छ। उसको उपाय राजनीतिक बाहेकको छैन, तिमी भाइलाई तिमी टिकट नदेऊ, भाइलाई देऊ। मेरो हस्बेन्डले साराले परिवारले साँच्चै टिकट म टिकट लिन्छु नै, म भाइ जान्दिनँ भनेर भनिदिएको भने एउटा उपाय हुन्थ्यो। घर सल्लाह, परिवार सल्लाह नि उसलाई टिकट दिने, चुनावमा उठाउने, उही राजनीतिमा अगाडि बढोस् भने हाम्रो परिवारको साथ सपोर्ट सहयोग सबै रह्यो।
आज यहाँको सङ्घर्षले गर्दा यो भएको हो, यहाँले जति अघि भन्नुभयो होइन होइन, त्योमा त सुनमा सुगन्ध भइहाल्यो।
भाइहरूको पनि सङ्घर्ष।
अरू बाँकी अझ यहाँका सङ्घर्षका पात्र हामी खोलौँला फेरि पनि अर्को विषयमा।
हजुर,
तर त्यसरी आएको मान्छे आज तपाईँ घरमा पनि एक प्रकारले भन्यो भने विद्रोह गरेर आएको मान्छे समुदायमा अधिकारका लागि त्यो कुरा यहाँको आमाले बुझ्नु भएको थियो।
किन ताला लाउनु फेरि भित्र समुदायमा अधिकार बुझ्नु भएको
यहाँहरूले गरेको विद्रोहले थारू आयोग जन्मियो, यहाँ जस्तै थुप्रै मान्छेहरूले गर्नुभयो नि योगदान, थारू आयोग जन्मियो।
थारू आयोगले जानु थुप्रैहरूको हो, यो
तर त्यो थारू आयोगमा पनि आज शान्ति मोदीलाई अमन चैनका साथ काम गर्ने, थारू समुदायको त्यो हिजो आफूले भोगेको पीडाबाट त्यो समुदायलाई मुक्त गर्ने त्यस्ता छलफल हुनुपर्ने ठाउँ हो नि त त्यो।
विद्रोह गर्नु किन पर्यो? ठाउँ
उनीहरूले पाएको दुःख पीडामा मलम लाउने ठाउँमा फेरि त्यहाँ पनि आएर तपाईँले तालचा लाउनु पर्ने किन बन्यो भने क्या मैले।
फेरि विद्रोह गर्नुपर्छ। एक्ज्याक्टली। अब हेर्नुहोस्, पहिलो कुरो त आफ्नो पद र जिम्मेवारीको ज्ञातै नभएको भन्न पर्छ। म संवैधानिक पदमा छु, मेरो काम कर्तव्य अधिकार के हो भनेर ज्ञात नभएका कारणले गर्दा यो विद्रोह गर्नु पर्यो। अब जो कानुन बुझेको छैन छ, मैले बुझेरै विद्रोह गरे हो, ऊ अरूले चाहिँ पाटो छ, के छ भन्दाखेरि अब यो विद्रोह, यो चुरो कुरो, यो त विगतका घटनाहरूले त मैले भनिगएँ, त यो आजको घटना होइन, राजनीतिक अझ पनि राजनीतिक म मान्दैन, राजनीतिक दोष दिन्न, त्यो सुपेरियर कम्प्लिसिटीको प्रब्लम हो, डोमिनेसनको प्रब्लम हो।
होइन, विद्रोहको पाटा त हुन्छ नि, होइन राजनीतिक हो कि के हो भनेर हामीले त्यो पनि छलफल गऱ्यौँ, त्यो पनि छलफल गऱ्यौँ। अनि के हो त खासमा भनेको डोमिनेसन।
अर्को कुरो के हो भने अब एकातिर संवैधानिक निकायको कार्यवाहक अध्यक्षको काम के हो भन्दाखेरि उसले निकोल गर्नुपर्छ, उनको काम भनेको चाहिँ कोअर्डिनेसन गर्ने, संयोजन गर्ने, बैठक बोलाउने, बैठक बोलाएर जानकारी गराउने, त्यस पछाडि मिटिङ, सचिवज्यूलाई मिटिङ डाक्ने, हामीसँग छलफल गर्ने, ती कुराहरू चाहिँ विगतको वर्षमा भएन। विगतको एक वर्षको अन्तरालमा पैसा पनि फ्रिज गरायो। के अरे झन्डै झन्डै हाम्रो 4 लाख 5 लाख रुपियाँ चाहिँ हाम्रो फ्रिज गरायो अध्यक्षज्यूले। कारण के हो भने अध्यक्षज्यूले के गर्नुभयो भने आफ्नो काम कर्तव्य र अधिकारलाई बिर्सेर चाहिँ उहाँले सिधै के गर्नुभयो भने हामीलाई चाहिँ फलानु फलानु ठाउँमा छलफल बैठक नबसिकन संवैधानिक थारू आयोग ऐनको दफा 13 को 3 अनुसार बैठक छलफल गरेर अनि त्यस पछाडि चाहिँ कामको बाँडफाँड गरेर अनि मात्रै फिल्डमा खट्ने हो। तर उहाँले सचिवज्यू र उहाँले बैठकै नबसिकन जुन हाम्रो बजेट कार्यक्रम गर्ने बजेट थियो, छलफलै बैठकै नबसिकन चाहिँ निर्देशन दिएछ।
सचिव र कार्यवाहक अध्यक्षले फलाना माननीय फलाना ठाउँमा काम गर्न जाऊ, यति दिनभित्र काम गरेर सकेर आऊ, फलाना माननीयज्यूले यति यति दिनभित्र यति काम गरेर सकेर आऊ, फलाना माननीयज्यूले फलानो प्रदेशमा गएर यति दिनमा यति काम गरेर सकेर आऊ भनेर निर्देशन दिएको। त्यो त संवैधानिकताको हैसियतले आयोगको कार्यवाहक आयोगको अध्यक्ष न नियुक्ति भएका अध्यक्षले चाहिँ निर्देशन दिन पाउँदैन। त्यो त्यसको विरुद्धमा गैर कानुनी थियो।
भने गैर कानुनी थियो
त्यो त्यसको विरुद्धमा चाहिँ मैले आवाज उठाएँ। अर्को डाक्टर माननीयले पनि आवाज उठाउनु भयो।
यो गैर कानुनी थियो, ठिक छ, तपाईँ कानुनको विद्यार्थी, अनि उहाँलाई चाहिँ ढोका लगाएर तालचा लगाएर थुन्नु चाहिँ त्यो कानुन थियो?
हो, फेरि ती कुरा आयो। अनि होइन, अनि त्यस पछाडि के आयो भन्दाखेरि ती कुराहरूको विद्रोह गरिसकेपछि बैठकै बसेन, बैठकै बसेन, बैठकै बसेन। जेठ के अरे एकातिर चैत्रमा कार्यक्रम सुरु गर्नुपर्ने, वैशाखको सुरु गर्नुपर्ने, वैशाखमा सुरु गर्नुपर्ने, वैशाख ज्येष्ठमा सक्नुपर्ने, जेठ मसान्तभित्रमा सक्नुपर्ने, असारको पहिलो सातामा सक्नुपर्ने, बैठकै बसेन, छलफलै गरेन। त्यतिन्जेल कुर्दा कुर्दा असारको 14 गते मैले 6 दिनको बिदा लिएर अब चुरो कुरो आयो। 6 दिनको बैठकै बसेनन्। त्योभन्दा अगाडिको पनि धेरै गैर कानुनी कामहरू गरिएको छ, बैठकै नबसिसकेपछि बैठक कुर्दा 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 न बैठक बसिसकेपछि अब संवैधानिक मुद्दा पनि थियो, हाम्रो 52को मुद्दा थियो, ज्येष्ठ 18 गते फैसला हुने र
28मा सर्यो, फेरि
एकदमै त्यो ज्येष्ठ असारको 18 गते जसरी पनि 90% आशंका के थियो भने हामी 52 जना चाहिँ खारिज हुन्छ, त्यो कन्फिडेन्टका साथ, त्यो इन्टर्नल पनि त्यस प्रकारको जानकारी आयो।
खारेज भइन्छ
अनि त्यही भित्र अब यो अब 14 गतेसम्म म बसेँ। अब 14 गते पछाडिको म 6 दिनको बिदा, यो जुन बिदा मेरो 6 दिनको बिदा, 6 6 टुक्रै टुक्रै बिदा थियो, त्यो 6 दिनको बिदालाई सदुपयोग गरेर म चाहिँ घर बिदा बसिदिएँ। 18 गतेसम्मको 19 गतेसम्मलाई म घर बिदा बसिदिएँ। त्यो 19 गते घर बिदा अब तपाईँलाई कानुनी भाषा थाहा छ, काबु बाहिरको परिस्थिति भन्ने चाहिँ बडो एउटा चर्चित कानुनी भाषा छ। जस्तै तारिक, हामीले तारिक अदालतमा छोड्छौँ, कानुनको विद्यार्थी भएकोले यो कानुनको भाषा हो। काबु बाहिरको परिस्थिति। अब काबु बाहिरको परिस्थिति एउटा गोपनीयताको हक हुन्छ, एउटा स्वतन्त्रता। गोपनीयता र स्वतन्त्रताको दुईटा हकहरू चाहिँ व्यक्तिमा सबैभन्दा संविधानले दिएको अधिकार हो। जोबाट मेरो गोपनीयतामा खलल पुग्छ, जोबाट मलाई हरेक बिहान साँझको निगरानी राखिराखेको छ, म कुन दिन आएँ कुन दिन आइनँ, कुन कतिखेर उपस्थिति भएँ कतिखेर उपस्थिति भएन, मेरो एकदमै निगरानी गर्न थाल्यो पछि कार्यवाहक र माननीय भोला त्यो चौधरीले कसरी भोला माननीय चौधरीको नाम कसरी लिए भन्दाखेरि 2 दिन म बिरामी भएर सुत्ता, 2 दिन बिरामी भएर सुत्दाखेरि भोलिपल्ट मैले हाजिरी गर्दाखेरि बबन्डर मचाएर, यो एउटा नैतिकताका कुरा हो नि, इथिक्सका कुरा हो नि त यो।
अध्यक्ष कार्यवाहकले चौधरी।
अब त्यो हाम्रो एक त माननीयज्यूहरू त बिहानदेखि 10 बजे 5 बजेसम्म बस्ने नै होइन, मिटिङ एटेन्ड हुनु भने छलफल गर्ने हो मुद्दामा, त्यस्तो छैन। तर इथिक्सले के भन्छ भने हाजिरी पनि गर्नुपर्छ भन्ने छ नि त, तलब भत्ता खाइसकेपछि हाजिरी गर्नु। त्यो हाजिरीको इस्युलाई लिएर चाहिँ एजेन्डै बनाएर कोड अफ कन्डक्टका कुरा उठाएर चाहिँ बवाल गरेर चाहिँ 2 दिन म अब यो इथिक्सका कुरा हो, 2 दिन मैले आखिर यी काठमाडौँ भ्यालीभित्रै थिएँ, यी परतिर कुनै आपत्ति नै परेको फोन गरेर पहिलाको अध्यक्षले तपाईँ कहाँ हुनुहुन्छ, इमर्जेन्सी मिटिङ छ भनेर भन्दा त कुदेर सकि नसकी कुदेर आउँथेँ म। अब उहाँले पनि जानकारी गराउनु भएन, मैले पनि सुतिदिएँ। सुतिदिएर भोलिपल्ट आएर हाजिरी गर्दाखेरि चाहिँ के अरे बबन्डर मचाएर कोड अफ कन्डक्टका कुरा ल्याएर आयोगको कार्यवाहक अध्यक्षलाई जानकारी नगराइकन जानु हुँदैन। अब त्यसमा के कोड अफ कन्डक्टको आफैमा बाध्यकारी कानुन होइन, त्यो त सो पालना गर्ने हो नि त कोड अफ कन्डक्ट। कानुनको विद्यार्थीले त त्यसरी बुझ्छ नि, यसलाई चाहिँ हामीले बिग डिल मान्दैनौँ। तर त्यो नैतिकताको कुरा हुन्छ हुँदैन।
नैतिकताको कुरो हो, त्यो लिखित हुँदैन,
अब त्यो कोड अफ कन्डक्टका कुरालाई लिएर त्यो 2 दिन चाहिँ घरमा सुत्ने अनि आएर भोलिपल्ट हाजिरी गर्ने भनेर चाहिँ मलाई बवाल गरियो, बवाल गरियो, बैठकमा एजेन्डा बनाइयो, अपशब्दहरू प्रयोग गरियो, त्यहाँ पनि फेरि त्यही गाई गोठाले भाषा प्रयोग गरियो, गाई गोठाले भाषा प्रयोग गरियो, अपशब्दहरू प्रयोग गरियो, यति नीच शब्दहरू प्रयोग गरियो। त्यो शब्द चाहिँ मैले पनि व्यक्त गर्न सकेन, मैले उजुरी नै गरेको थिएँ, त्यो उजुरी पनि कारवाही भएन। अनि त्यसले गर्दाखेरि म नजानकारी गराइकन चाहिँ म 1 महिना बसिदिएँ बाहिर। त्यो मेरो गोपनीयताका कुरा थियो, जुन गोपनीयताको कुराले गर्दाखेरि मैले म मेरो गोपनीयता अध्यक्ष कार्यवाहक अध्यक्षले भन्दा मेरो गोपनीयता ठुलो के अरे सानो त होइन नि, सबैभन्दा पहिलो प्रायोरिटी भनेको गोपनीयता हुन्छ। मैले मेरो गोपनीयताको हकलाई सदुपयोग गर्दै मैले जानकारी गराइनँ।
सदुपयोग गर्नु।
आइसके जुन दिन म उपस्थिति भएँ, म 13 गतेबाट यो जुन अहिले श्रावणको 13 गतेबाट आएँ।
अफिस आउने बित्तिकै मैले के अरे निवेदन पठाइदिएँ, मेल मार्फत पनि हार्ड कपी पनि। अब मेल मार्फत पठाइदिएको हार्ड कपी पठाइदिइसकेपछि उहाँले त्यसलाई तोक लाउन नमानिकन भोलिपल्ट के गर्दैछ भने रातो पार्टीलाई बोलाएर अहिले चाहिँ सुधारिया छ, अहिले चाहिँ सम्पर्कविहीन बनिया छ, पहिला चाहिँ हरायो शान्ति मोदी हरायो भनेर चाहिँ यत्रो पछि सायद धेरै कुराहरू उठ्यो होला। अनि त्यसलाई चाहिँ मोडिफाई गरेर सम्पर्क त्यतिखेरै मैले प्रिन्ट गर्नुपर्ने थियो, त्यतिखेर गरिनँ। सम्पर्कविहीन एक महिनादेखि सम्पर्कविहीन कार्यवाहको अध्यक्षलाई जानकारी नगराइकन भने आउने बित्तिकै त जानकारी गराएको छु नि त, आउने बित्तिकै म मेरो बिदामा बस्या हो। अनि उसले त मिडियामा सम्पर्कविहीन गरे हो, सारा गरे हो भनेर चाहिँ एकदमै जानकारी नगराइकन हराइया हो, थारू आएको काम कर्तव्य कामहरू बैठकहरू चाहिँ प्रभावित पर्या हो, उसँग सम्बन्धित कामहरू पनि हुन सकेन भन्ने कुराहरू चाहिँ मिडियामा पठाइयो। एकदमै मिडियाहरूमा चाहिँ निकै मिडियाबाजी भयो।
मिडियाबाजी भयो,
त्यो मिडियाबाजी भएपछि मलाई धेरै साथीभाइहरूले कतिले त ती कमेन्ट गरेको छ, मैले शान्ति मोदीलाई अफिसमै भेटेँ, त्यो त भन्न हुँदैन, ती साथीभाइहरूले म बोलम खण्डन गर्नुहोस्, यी साना झिना पसिना कुरामा खण्डन गर्न हुँदैन, यिनीहरूले बोले बोलुन् भनेर मैले मिडियाको त्यति मिडियालाई चाहिँ ठुलो इस्यु, किनभने त्योभन्दा अगाडिको इस्युहरू पनि थियो, मैले मिडियाको पछि लागिनँ। अनि अब मेरो काम भनेको आएँ अफिस, हाजिरी गर्ने, नियमित हाजिरी गर्ने, नियमित जाने आउने भनेर भन्यो। अब बुधबार म उपस्थितिमा 13 गते उपस्थित हाजिरी रजिस्टर मागे दिएनन्, 14 गते मागे दिएनन्, 15 गते मागे दिएनन्। नदिइसकेपछि अनि अझ तेरो माननीय मसँग हेर्नै आएको छैन। म ऊ एउटा संवैधानिक ऊ कार्यवाहक हुँदैमा मैले चाहिँ हजुर म आइदिएँ, हजुर म मेरो हाजिरी गर्न मैले पाऊँ भन्ने त त्यो होइन नि त। हाम्रो नैतिकताले त त्यो एउटा कोड, एउटा चाहिँ हामी संवैधानिक निकायको सदस्यहरूको त त्यहाँसम्म गिरेर त आत्मसमर्पण गरेर चाहिँ हजुर म आएँ भने ऊ मलाई सम्पर्क गर्न आएन त्यसैले म दिइनँ भन्ने शब्दहरू प्रयोग गर्न थालियो। के अरे हाम्रो स्वकीय सचिवलाई पठाउँदा पनि ऊ मसँग किन आउँदैन, यस्तो निच शब्द एउटा कार्यवाहक शब्द अध्यक्षले बोल्ने शैली हो त, मसँग किन ऊ तेरो माननीय मसँग किन आउँदैन भनेर मेरो स्वकीय सचिवलाई हप्काएर पठाउँदो रहेछ। मेरो स्वकीय सचिवलाई पनि हप्काएर पठाइदिने। अनि मैले सुब्बालाई पनि होइन म दिँदिनँ, हाजिर गर्नै दिँदिनँ, मसँग आउनुपर्छ, मसँग भेट्न पर्छ, मसँग बोल्न पर्छ, नमस्कार गर्न पर्छ भन्ने।
नमस्कार गर्नुपर्छ,
अब हेर्नुहोस् त यो बाध्यात्मक परिस्थितिमा के गर्ने? सिसिटिभीले देखाइराखेको छ, म आइराखेको छु, हाजिरी गर्न नदिने। उनले एउटा कार्यवाहक अध्यक्षले पैसा फ्रिज गरे जाउन्, कार्यक्रम थारू समुदायको कार्यक्रम जहाँसुकै जाउन्, अनि थारूका मुद्दाहरू, अब थुप्रै मुद्दाहरू त्यो थियो नि त।
उठाउनु पर्ने मुद्दा त त्यो थियो होला नि होइन? आज हेर्नु त,
थारूको युपिआरका मुद्दा हामीले युएनलाई पठाउने पनि बैठक नबसिकन पनि हामीले थारू आयोगले त्यसै के अरे युपिआरको हाम्रो थारूको समुदायको राज्यले गरेका सम्बोधनहरू, नगरेका सम्बोधनहरू, गरेका सिफारिसहरू, थारूका वास स्थानहरू
अब तपाईँहरू त्यहाँ झगडा गरेर बस्नुभयो भने समुदायको कुरा कहाँ हुन्छ?
ती कुराहरू उठ्नु छैन, ती कुराहरूमा बैठक बस्नु छैन
शान्ति मोदीले कुन कलरको लुगा लाई भन्ने कुरा महत्त्वपूर्ण भएन क्या।
भएन।
शान्ति मोदीले त्यहाँ काम गरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण,
शान्ति मोदी बिहान कति बजे आई, शान्ति मोदी कति बजे गई, के खाई भन्ने ठुलो महत्त्वपूर्ण हुँदैन।
घरमा के खाई यो महत्त्वपूर्ण कुरा होइन।
अनि शान्ति मोदीले चाहिँ लाई हाजिरी गर्न नदिने त्यो ठुलो महत्त्वपूर्ण काम कर्तव्य। अब मैले त के भयो त, अनि उनले चाहिँ ढड्डा बोकेर हाजिरीको रजिस्टर बोकेर एकदम जोडले बसेर चाहिँ जो कोहीलाई गयो भने हाजिरी माग्न गइयो भने कार्यवाहक हामीले चाहिँ स्वकीय सचिव राज्यले त हामीलाई दिएकै सुविधा हो त।
के भयो त थारूको लागि काम 4 वर्षमा के गर्नुभयो? तपाईँहरू ब्ल्याक एन्ड व्हाइटमा दिन सक्नुहुन्छ? तपाईँले काम केही नगरे हुनाले उहाँले असन्तुष्टि भएर त्यो गर्नुभयो कि एक महिना बिदा लेखे हुनाले, सम्पर्क नभए हुनाले कामै नगरेर हाजिर गर्न दिन्न भन्नुभयो कि
अनि उसले अफवाह के फैलाइयो भने किन? अनि मैले चाहिँ ताला लगाइदिएँ न, त्यो ढड्डा मैले दुई तिनजनालाई पुरा तेरो माननीय आएको छैन, तेरो माननीयलाई पठा, अनि त किन आउँछस् भन्ने यस्ता यस्ता अपमानित शब्दहरू प्रयोग गरिसकेपछि त्यस पछाडि अब मैले हाजिरी 4 दिन 5 दिन आएको छु, यसले हाजिरीमा प्रश्न गरिरहेछ, हाजिरीको कुरा गरिरहेछ, म आएको त उपस्थिति जनाउन त स्टार्टिङ त पिरियडमा देखाउनु पर्यो।
तपाईँले ताल चलाउनु भयो? त्यसपछि
हाजिरी माग्न के अरे त्यो हाजिरी रजिस्टर माग्न जाँदा हाजिरी चाहिँ बोकेर चाहिँ कार्यवाहको कर्तव्यभित्र पर्छ त, बोकेर राखेर त तालामा थुनेर राखेर जो कोही माग्न जाँदाखेरि म किन, अनि तेरो माननीयलाई पठा, तेरो माननीयलाई पठा, तेरो माननीय किन आउँदैन, तेरो माननीय।
हाजिरी बोकेर राख्नु
म हाजिरी हजुरमा हाजिरी एउटै संवैधानिक निकायको माननीय सदस्यहरू आफ्नै आफ्नै पृष्ठभूमिबाट आएको छ, आफ्नै स्वतन्त्रता छ, आफ्नै अधिकार क्षेत्रभित्र पर्छ भने म हजुर गरेर मेरो अधिकार के अरे कार्यवाहकले चाहिँ डम्म कुर्सीमा बसेर चाहिँ अनि म माननीय सदस्यले चाहिँ हजुरमा आजको हाजिरी गर्न पाऊँ भनेर म जाने हो। अनि मेरो 5 दिन 6 दिनको हाजिरी रोकेर बसेर अनि अफवाह फैलाउने चाहिँ के अरे शान्ति मोदीले चाहिँ जबरजस्ती गएको दिनको पनि बिदामा बसेको दिनको हाजिरी गर्न खोजेका कारणले मैले हाजिरी नदिएको कपोलकल्पित भाषाहरू प्रयोग गरेर चाहिँ मिडियाबाजी गर्न मिल्छ भन्नुहोस् त? म एउटा काम होइन, सेवा सुविधाको झगडै होइन नि यो।
तपाईँहरूको सेवा सुविधाको झगडा हो भन्छन् नि, हो सेवा सुविधा लिनु।
सेवा सुविधाको झगडा हो भएको भए चाहिँ शान्ति मोदी अमेरिका त्याग्थिन्। शान्ति मोदीको आफ्नै स्टोर थियो। मैले अमेरिका त्याग्ने बेलामा, नेपाल आउने बेलामा चाहिँ शान्ति मोदीको 2 लाख डलरको अमेरिकामा स्टोर थियो, 2 लाखको। मैले विद्यार्थीहरूलाई पालेको छु अमेरिकामा, दुखी दुखी विद्यार्थीहरूलाई, पैसा नभएका विद्यार्थीहरूलाई काम दिएर चाहिँ पाले हो। तिनीहरूलाई काम नदिकन म आफै काम गर्न त दिनको तिनीहरूलाई 150 डलर दिनु पर्थ्यो। त्यो 150 डलरले 30 दिनको हिसाब गर्नुहोस् त कति हुन्छ? 4,500 डलर हुन्छ। 4,500 डलर त्यागेर आएर शान्ति मोदी थारू आयोगमा बसेको छ। छोरो, नाबालक छोरो, 13 वर्षको उमेरको छोरो त्यागेर आएछ। जो छोरो मैले पाले
तपाईँको त कार्डै उतै छ भन्छन् त, नागरिकतै उतै छ भन्छन्, यो के हो? यो आरोप लागिरहेको छ नि, अख्तियारमै छ यो।
त्यो त आरोप लागिराखेको छ। मैले अख्तियारबाट
तपाईँ किन छोडेर आउनुभयो? छोडेर आउनुभयो पिआर
छोडेरै आयो, नभए त म यहाँ। अनि मैले त भनेको छु त अख्तियारलाई, मैले अख्तियारलाई होइन, मैले सतर्कता केन्द्रलाई निवेदन दिएको छु, यदि मसँग दोहोरो नागरिकता छ, तपाईँसँग प्रमाण छ भने महाअभियोग लाउनुहोस्, मलाई महाअभियोगबाट निकाल्नुहोस्, अरू मैले पठाएकै हो। यदि तपाईँसँग मेरो दोहोरो नागरिकताको प्रमाण छ, नागरिकता अमेरिकन नागरिकताको प्रमाण छ भने रिट, म कानुनको विद्यार्थी, रिटद्वारा खारेज गर्नुहोस् मेरो पद, म तयार छु। मैले दिने होइन नि त। जसले कानुनको भाषामा के भन्छ भने जसले दोष लाउँछ, उजुरी गर्छ, उसले प्रमाणको भार बोक्छ नि त। मैले दिने हो र? मैले त आफू होइन भन्ने पनि
किन छोडेर आउनुभयो त? अमेरिकाको त्यस्तो सुख सयल सुविधा, न कसैले तपाईँलाई हाजिर गर्ने रजिस्टर लुकाउँथ्यो, न तपाईँलाई कुनै लुकेर हिँड्नु पर्थ्यो, न राइट टु प्राइभेसी आफ्नो राख्नु पर्थ्यो, आफ्नो स्वतन्त्रता थियो नि त अमेरिकामा।
मेरो
श्रीमान हुनुहुन्थ्यो, छोरा नाबालक छोरा छोडेर आउनु भएको छ, किन छोडेर आउनु?
छोरैकै शब्द, म मेरै छोरोको शब्द, आमा तपाईँलाई म भन्दा प्यारो त तपाईँलाई थारू हुँदो रहेछ, थारू समुदाय हुँदो रहेछ, परिवारभन्दा प्यारो त तपाईँलाई देश हुँदो रहेछ भन्ने यही यसैले जुन समाज बच्चादेखि 13-14 वर्षको उमेरदेखि थारू कल्याणकारिणीको जिल्ला कमिटीमा भएको, सधैँ थारूको हक हितका निम्ति र महिलाको अधिकारका निम्ति काम गरेर त्यो थारू के अरे त्यहाँ चार दिवारीभित्र मलाई उकुस मुकुस भयो। मेरो श्रीमानले बुझे, मेरो श्रीमानले तिमी वनको चरी वनैमा उड, तिमीलाई सुनको पिजडामा राख्यो भने म अपराधी हुनेछु भन्ने महानता, मेरो श्रीमानको महानता।
यहाँ नबस्नु।
अहिले पनि मेरो पैसा, मेरो तलब र भत्ताले पुग्दैन भने तिम्रो पैसा कति छ भने मेरो पैसा त सक्यो, मैले फलानालाई चन्दा दिएँ, ढिस्कालाई चन्दा, कोही हस्पिटलमा मरिरहेछ बिचरा माया लाग्यो, म त यति पैसा दिएँ, बुढो मसँग पैसा छैनन्, मेरो त अब कोठाबाट तिर्ने पनि पैसा रहेनछ भने ल पठाइदिन्छु 100 डलर, ल 200 डलर पठाइदिन्छु भनेर पकेट मनी अहिले पनि मेरो श्रीमानले मलाई पठाउँछ।
अनि किन उहाँ चाहिँ उता बस्ने, तपाईँ यता बस्ने, यो कसरी अनि राम्रो भयो त श्रीमान श्रीमती? अब चराको वनको चरी त वनमै आयो, तर दुईटा चरा र चरी छुटिनु पर्ने स्थिति बन्यो नि त।
अब मेरो छोराकै भन्ने आयो। अब मेरो त्यही मैले मेरो छोरैकै उदाहरण दिएँ, मम्मी तपाईँलाई त मेरो भन्दा माया चाहिँ थारूको रहेछ,
माने श्रीमान र छोरोको माया छैन तपाईँलाई,
अनि त्यस पछाडि मेरो भन्दा बढी प्रेम त तपाईँलाई देशको रहेछ, परिवारभन्दा बढी प्रेम त देशको रहेछ। अब यो देशको प्रेम, समुदायको माया, परिवार र छोरोको मायाको पल्लाभन्दा भारी भएछ।
त्यही भए हो।
अब अहिलेसम्म त्यही गरेको छु।
अब फेरि जाने त होइन नि तपाईँ अमेरिका, घुम्न त जानु होला, श्रीमान भेट्न जानु होला, छोरो भेट्न जानु होला, त्यो छुट्टै कुरा, बस्ने गरी जाने कि नजाने?
अब श्रीमान छोरो भेट्न जाँदिनँ, त्यहाँदेखि जाँदिनँ।
जाँदै नजाने। के तपाईँले यहाँ राजनीति गर्नलाई त्यो एउटा स्टन्ट गर्छन् नि मान्छेहरूले, त्यो स्टन्ट गरे त होइन नि।
अब राजनीति हेर्नुहोस्, जे भन्नुभयो मलाई मेरो आनन्द, मेरो खुसी, म यति खुसी, एउटा गरिबलाई पेट भरेको देख्दाखेरि म यति आनन्द हुन्छु, एउटा बुढी आमा को आँसु पुछ्दाखेरि म त्यति रमाउँछु, जहाँ म अमेरिकाको सुनको पिजडामा रमाउन सकिनँ। मेरो कथाहरू मैले वृद्धहरू पाल्या।
त्यो म फेरि गर्नेछु तपाईँसँग कुरा, आज लामो पनि भयो।
हजुर
अब त्यो मलाई सुन्न मन छ, तपाईँसँग अमेरिकाको छैन रहेछ, तपाईँ पुरा कानुनी रूपमै लड्न तयार हुनुभयो, प्रमाण ल्याएर मलाई हटाउ भनिसकेपछि सकियो।
लैआयो
अब त्यो ढोकामा ताल लाएर चाहिँ किन थुन्नुभयो, के भयो त्यो दिन चाहिँ कस्तो
भनिसकेपछि सक्यो। त्यही त भयो। अब त्यो कार्यवाहक अध्यक्षले बाँकी काम थाँती राख्ने, पैसा फ्रिज गर्ने, गैर कानुनी काम गर्ने, कामै नगर्ने, अनि एउटा हाजिरीको ढड्डा लिएर चाहिँ संवैधानिक निकायको के अरे कार्यवाहक अध्यक्षले कतिखेर को आउँछ र को कहाँ गएको छ भनेर हाजिरीको ढड्डा लिएर आएको उपस्थिति भएका मान्छेलाई हाजिरी गर्न नदिने भएको परिस्थितिमा के गरौँ?
थारूको पक्षमा कामै नहुने? कति घन्टा थुन्नुभयो?
म कानुनको विद्यार्थी, मानवाधिकारको विद्यार्थी, त्यसैले गर्दा धेरै थुन्नु राम्रो होइन भनेर 10 मिनट 15 मिनट सिम्बोलिक।
कति कति सिम्बोलिक
यस,
10 मिनट थुने पनि 10 दिन थुने पनि थुने त हो नि।
आउनु भन्नुहोस् त, एउटा कार्यवाहक अध्यक्षले थारूको समुदायको समस्याहरू जहाँसुकै जाउन्, कोशीमा अहिले भाषा 4% भन्दा माथिको जनसङ्ख्या भयो भने त्यसको भाषालाई सम्बोधन गर्न पर्छ भनेर भाषाको समस्या छ कोशी प्रदेशमा, त्यो मतलब छैन। अनि थारूको पैसाहरू फ्रिज गरेको, यो वर्षको पैसा फ्रिज गराएको, कार्यक्रम नगरेको, त्यो मतलब छैन। अनि त्यस पछाडि
अनि सरकारले हस्तक्षेप गर्दैन,
हस्तक्षेप गरेको भए त अब त्यो फ्रिज गराउँछ, सक्यो हस्तक्षेप। अब हेर्नुहोस्, अझ अर्को चुरो कुरो भन्छु, यहाँ त थारू समुदायको हकहितका निम्ति थारू आयोग गठन भएको जस्तो अब मलाई त लाग्न छोडिसक्यो।
कुनै पनि आयोग छैन क्या महिलाको लागि महिला आयोग छैन।
किन छैन भन्दाखेरि अब एक त आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइयो, थारू समुदायको हकहित भन्दा पनि आफ्नो सेवा र सुविधा र जागिरका लागि यदि भएको भए पैसा फ्रिज हुन्थ्यो, भएको भए चाहिँ के अरे
तर 4 वर्षसम्म त्यहाँ तपाईँ नियुक्ति खाएर आज आएर चाहिँ मलाई थारू आयोगको थारूको लागि होइन भन्ने लागेन भन्नु त फेरि अलिकति नमिल्ला होइन।
त्यो बिचमा चाहिँ नमिल्ला, एक्ज्याक्टली नमिल्ला। त्यो 4 वर्षमा विगतको जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्थ्यो उहाँले मिलाएर राख्ने सक्ने उहाँको
भने अहिलेको कार्यवाहक आएदेखि चाहिँ थारू आयोग थारूको जस्तो हुन सकेन भन्ने होइन तपाईँको यो।
सकेन। एक्ज्याक्टली हजुर,
अब आजभोलि के छ, बोलचाल छ, हाजिर गर्न पाउनु भएको छ?
पाएको छुइनँ हाजिरी गर्न, अझ पनि पाएको छुइनँ।
अझै पाउनु भएको छैन? बाफ्रे। अनि तपाईँ के कानुन पढ्नु भएको छ त भन्नु त, आफै पीडित हुनुहुन्छ।
अन्याय कति हेर्नुहोस् त, भन्नुहोस् त। अनि अब यसको बवन्डर कहाँ गर्ने, यसको अदालत जाउँ, अदालतको हैसियत उयो होइन, समाजमा जाउँ, ए बकी
यो शान्ति मोदीले कहिले सुख पाएन, पहिला पनि पढ्ने बेला गाउँमा पनि सुख पाएन होइन।
मेरो अनुहार कस्तो हो कि मलाई विद्रोह गर्न नगरौँ विद्रोह। अब अलिक डिप्लोमेटिक भौँ, अलिक बौद्धिकता दर्शाऊ, अलिकति यत्रो किताब पढेको छु, यत्रो म किताब पढ्नमा चाहिँ फेरि एकदमै म आफै साहित्यिक प्रेमी, म कविताहरू लेख्छु, म कविता सङ्ग्रह पनि प्रकाशित गरेको छु कुनै समयमा।
अनि सङ्घर्षै सङ्घर्षमा जीवन बितिरहेछ त। आज आयोगको अध्यक्ष हुँदा पनि तपाईँ थारूको लागि गर्नुपर्ने आफ्नो लागि लडिरहनु भएको छ,
आफ्नै अनि आफै आफू अन्यायमा भएर म थारू समुदायको निम्ति के दिन सक्छु
अनि आफै वकिल पढ्नु भएको छ, आफै अन्याय बेहोरिरहनु भएको छ, कहाँ जाने न्याय माग्नु तपाईँ?
भन्छ, कहाँ जाने माग्न? अनि त्यसको विकल्प के त? ताला लाउनुको अर्को विकल्प के थियो त भन्नुहोस् त? कस्तो परिस्थितिले मलाई ताला लाउन पर्यो। नभए शान्ति मोदी एकदमै सामान्यतया परिवारबाट पनि सहेरै आएको, भाइ बहिनी हुर्काएरै आएको, आमा एउटा विधवा आमासँग बस्या हो, 35 वर्षको लक्का जवान विधवा आमासँग मैले 30-32 वर्षसम्म म बिहा ढिलो गरे, सबै अमन बाहेकको सबै भाइ बहिनीलाई बिहा गराएर म मात्रै बिहा गरे।
अनि अब के गर्नु त थारू आयोगमा? तपाईँको अझै 2 वर्ष बाँकी छ, 2 वर्षमा हाजिर नगरेर बस्ने?
काम गर्ने, आएको कामहरू गर्ने, आएको कामको सम्बोधन गर्ने, मेरो भागका कामहरू मैले समुदायमा गर्ने।
मुद्दा हाल्नु न त।
अब यसो मुद्दा हाल्ने पनि कानुनी उपचारका निम्ति नजा
अनि हाजिर गरेर अझै कति महिनादेखि, 1-1.5 महिनादेखि हाजिर गर्नुभयो,
1.5 महिनाभन्दा पनि म आएको, अफिस आएको, हाजिरी भएको के अरे साउनको 13 गतेबाट भदौ 13।
अब त भदौतिर हुन लागिसक्यो। अनि
अर्को एउटा कुरा छ, अब फेरि कार्यवाहक अध्यक्षको के काम हो भने हामी फिल्डमा जाँदा, हामी यो फिल्डमा अनुगमन जाँदाखेरि चाहिँ हाम्रो आफ्नै आफ्नै भाग हुन्छ, कहिले तपाईँको अनुकूलतामा फिल्डमा थारू समुदायसँगको छलफल इन्ट्रेक्सन गर्ने। अनि म आउने बित्तिकै लामो समय भयो थारू समुदायको निम्ति, मेरो पारिवारिक काम पनि अलिकति थियो, दुई शिकार।
एक तिर दुई शिकार भन्नु।
अनि मैले एक हप्ता बस्नुपर्ने छ, एक हप्ता बस्दाखेरि चाहिँ एक दिन मलाई मात्रै मेरो घरमा काम छ, एक दिनको लागि मात्रै काम छ, बाँकी 6 दिन म कसरी बिताउने भन्दा म समुदायसँग लामो समय भयो भेटघाट नगरेको, थारू समुदायको यो भाषाको सम्बन्धमा विवाद भइराखेको छ, भाषाको कुरा बुझौँ, थारू समुदायले के भन्छ त, तिमीहरू आन्दोलनमा जान्छौ कि हामी सिफारिस गर्नुपर्छ कि के गर्नुपर्छ, यी कुराहरूलाई लिएर चाहिँ मैले एउटा अनुगमन फर्म भरेँ। अनुगमन फर्म भर्दा पनि त्यो तोक लगाइदिएन, मेरो राइट्स हो त्यो, उसले तोक उनको कर्तव्य पालन गर्नुपर्छ।
मैले तपाईँसँग व्यक्तिगत रूपमै उहाँको केही आक्रोश रहेछ, रिस रहेछ अथवा तपाईँसँग ईर्ष्या रहेछ भन्ने कुरा बुझियो के।
अफिसका काम त गर्नु नि, हाजिर गर्न दिनु बिचमा
दिनु, तोक लगाइदिनु उनको कर्तव्य हो, अधिकारभित्र पर्दैन, तोक लगाइदिनु।
त।
अनि उनले चाहिँ एउटा गीत के गाइराखेको छ, आचार संहिता, त्यो फेरि कोड अफ कन्डक्टको कुरा उठाइराखेको छ। कोड अफ कन्डक्टको कुरा के उठाएको छ, कोड अफ कन्डक्टमा के छ भने के अरे बाहिर जाँदाखेरि माननीयहरूले चाहिँ अध्यक्षलाई जानकारी गराउनु पर्ने कोड अफ कन्डक्ट छ। त्यो कोड अफ कन्डक्ट आफैमा बाध्यकारी कानुन होइन भन्ने एउटा सो इथिक्स मान्नुपर्ने हो, त्यसलाई चाहिँ कारवाही गर्ने, त्यसमा चाहिँ सजाय नै भोग्नुपर्ने, त्यसमा त्यो केही पनि होइन। तर उसले चाहिँ मैले जान्न पाउनुपर्छ, मैले जानिनँ त्यसैले तँलाई हाजिर गर्न दिइनँ भन्ने त्यो भन्न मिल्छ। अब मैले मेरो गोपनीय, सब त्योभन्दा ठुलो कुरो त मेरो गोपनीयताको कुरो, मेरो गोपनीयतामाथि उनीहरूले खलल पुगाउने काम योभन्दा अगाडि पनि गरेका छ। योभन्दा विगत विभिन्न कोणबाट चाहिँ शान्ति मोदी कुन दिन आएन भन्ने जानकारी गराएर चाहिँ उनले चाहिँ कोड अफ कन्डक्टको कुरा ल्याएर एजेन्डै बनाएर पेश गर्छ भन्ने बैठकमा
अब तपाईँ कसरी फेस गर्नुहुन्छ, अब कसरी अगाडि बढ्ने? 2 वर्ष बाँकी छ,
म हेर्नुहोस्, म कन्फिडेन्स मान्छे हो।
बोलचाल छैन अध्यक्षसित, कार्यक्रम
बच्चैदेखि 10 वर्षको उमेरदेखि परिवार र समाजसँग लडेका मान्छे हो। मलाई त लड्दा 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 अधिकारका निम्ति, बेतुकको लडाइँ चाहिँ होइन, म मेरो अधिकारका निम्ति लड्दै आए मान्छे हो।
उहाँसँग लडिराख्ने हो
लडिराख्ने, कुस्ती खेल्ने, पौठेजोरी खेल्ने, वैचारिक लडाइँ यस जारी
होइन, वैचारिक लडाइँ जारी छ। अब अन्तिममा यहाँ कानुनको विद्यार्थी पनि, यत्रो देश विदेश बुझेको मान्छे पनि, आयोग अब अहिले भद्रगोल भएको छ, किन चल्न सकेको छैन तपाईँले यत्रो भनिसक्नुभयो, देशको राजनीतिक अवस्था चाहिँ के देख्नुहुन्छ त? अन्तिममा म यहाँबाट यो त्यही राजनीतिको पटाक्षेप हो क्या तपाईँहरूको आयोगमा यो किसिमको
यस्तो हो। त्यो पटाक्षेप हो, त्यो प्रभाव, त्यो के भन्छन् त्यसको रिफ्लेक्स हो।
रिफ्लेक्स हो त्यो, होइन? अब के देख्नुहुन्छ, यो देश यस्तै अगाडि बढ्न सक्ला?
अब फेरि पनि हामी जस्तो विद्रोहीहरू निस्किनुपर्छ यस्ता के भनौँ त्यो कुरीति विरुद्ध, राजनीतिक संस्कारलाई जुन जसरी अहिले गइरहेको छ त्यो राजनीतिक कुप्रभाव कुसंस्कारको विरुद्धमा फेरि पनि हामी जस्ता मान्छेहरू चाहिँ आन्दोलन
लडाइँ बाहेक विकल्प छैन, आन्दोलन, लडाइँ भनेको आन्दोलन।
बाहेकको अर्को विकल्प छैन।
यहाँसँग थुप्रै अरू कुरा गर्न पनि मन थियो होइन, अब समय पनि 1 घन्टा व्यतीत भइसक्यो, फेरि अर्को बसाइमा यहाँले समय दिनुहुनेछ भन्ने मलाई आशा छ।
हजुर हजुर
यहाँको पुस्तकका कुरा गरौँला, यहाँको अरू जिन्दगीका कुरा गरौँला।
हजुर हजुर हजुर
यो समय दिनुभयो, महत्त्वपूर्ण संवाद गर्ने यहाँले अवसर दिनुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद। अब चाँडै यहाँको मुद्दा सल्टेर हाजिर भएको, अध्यक्षसँग बोलचाल भएको कुरा सुन्न पाइयोस्।
हजुर हजुर
यो अन्तर्वार्ता हेरेपछि अध्यक्षज्यूको पनि आँखा खुलोस् होइन।
एकदमै एकदमै हजुर हजुर
सधैँ अब दोस्रो दर्जाको नागरिक बनाएर महिलाहरूलाई दमन गर्ने हेप्ने प्रवृत्ति छ।
हो,
अब एउटा आयोगमा त्यो गर्नुभयो भने थारूको अधिकारको लागि कहिले लड्नु होला तपाईँहरू?
कहिले लड्ने
पहिला आफ्नो अफिसको कर्मचारीलाई न्याय दिनुहोस्, मैले भने त त्यही हो होइन।
न्याय दिनुपर्छ। एक्ज्याक्टली।
तपाईँले कुनै गल्ती,
म मात्र होइन, ड्राइभरको पनि कुरा छ त्यहाँ, ड्राइभरलाई पनि मानव अधिकारको अधिकार सम्मान। अब मलाई हिजै सचिवले भने तपाईँ माननीयज्यू जस्तो ड्राइभरको के अरे कार्यालय सहयोगको कुरा उठाउने हो भन्दाखेरि मानव अधिकारको हनन ती ड्राइभरको हुन्छ भने, ती कार्यालय सहयोगी हुन्छ भने अनि कसरी अधिकार दिन्छ?
अनि त्यो आयोगले थारूहरूलाई कसरी अधिकार दिएला?
मलाई हिजै सचिवले भन्नुभयो तपाईँले चाहिँ के अरे ड्राइभरहरूको वासस्थानको कुरा गर्नुहुन्छ भने अनि वासस्थान उनीहरूलाई ससम्मानित बस्ने कोठाहरूको व्यवस्था गर्नुपर्छ कि पर्दैन?
अब यो मिलोस्, यहाँको कुरा त्यहाँ लागू होस् होइन, यहाँको कुरा भन्दा पनि नियमसम्मत कानुनी कुराहरू लागू होस्, त्यो आयोगले राम्रोसँग फङ्सन गरोस्।
एक्ज्याक्टली।
हस्, अर्को बसाइमा फेरि यहाँसँग कुरा गर्ने मैले अपेक्षा राखेँ है।
धन्यवाद,
यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, बोल्ने मौका दिनुभयो, धन्यवाद।